पश्चिम महाकालीका सम्पूर्ण साथीहरू हामी समावेश छौँ, जम्मा भएका छौँ, भेला भएका छौँ। यहाँ अगाडि बस्दै गर्दा हाम्रो सपना एउटै, गन्तव्य एउटै, उद्देश्य एउटै। सबैभन्दा सुरुमा आज बुबाको मुख हेर्ने दिन, सम्पूर्ण मेरो अनि तपाईँ हामी सबैको बुवाको मुख हेर्ने दिन अथवा कुशे औँसीको शुभकामना। नजिकै आउँदै गरेको महिला दिदीबहिनी, विशेष गरी आजभोलि त पुरुष साथीहरूको नि एकदम लोकप्रिय बनेको हरितालिका तिजको शुभकामना भन्दै भोलिबाट सुरु हुने स्किल टेस्ट परीक्षाको भोलि गएर तपाईँहरूलाई पर्सि सबै यसरी भेट्न पाइएला नपाइएला, एकदमै म लगायत हामी सम्पूर्ण अभान्ते फ्यामिलीको तर्फबाट तपाईँहरूको इक्जामको लागि अग्रिम शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। अलिकति कुरा जोड्न चाहेँ, मैले अघि पनि भने बुबाको मुख तपाईँहरू टाढा हुनुहोला, हेर्न पाउनु भएको छैन। हामी पनि तपाईँहरूलाई नै तपाईँहरूकै लागि क्लास लिने क्रममा बिहान आउँदाखेरि घरमा सँगै हुनुभएको बुवालाई तपाईँहरू जस्तै मैले पनि हाम्रो टिमहरू हामीले पनि बुवाको मुख हेर्न पाएका छैनौँ। यसो भन्दै गर्दा तपाईँको दुखेको मन हामीले मात्रै होइन, मैले मात्रै होइन, सरहरूले पनि सँगै भएर त हेर्न पाउनु भएको रहेछ, मेरो त अलिकति पर हुनुहुन्छ, त्यसरी मन बुझाउनुहुन्छ भन्ने अपेक्षा गरेको छु। यसमा तपाईँहरू सम्पूर्ण साथीहरू, तपाईँहरूको सपना, तपाईँहरूको लक्ष्य, तपाईँहरूको गन्तव्य चाँडै नै पुग्छ। अनि आजको बुवाको तपाईँहरूले हेर्न पाउनु भएको छैन, उपहार दिन पाउनु भएको छैन। साँचो उपहार बुबाको लागि त्यो हुन्छ, तपाईँले भोलिबाट दिने परीक्षा पास गरेर त्यो परीक्षा पास गरेको खबर बुवालाई सुनाइदिनु भयो भने त्यो नै तपाईँले आजको दिनमा दिने बुवाको लागि सबैभन्दा ठुलो उपहार हुन्छ। यति भन्दै हाम्रो कार्यक्रमका सेड्युलहरू अलिकति धेरै छन्, बिचबिचमा म यस्ता कुराहरू लिएर तपाईँहरूसँग जोडिन्छु नै। स्वागत मन्तव्यको लागि हाम्रो यस अभान्ते एकाडेमीका प्रमुख प्रशिक्षक अथवा तपाईँहरूसँग चिर परिचित सम्पूर्णसँग एक एक गरेर उहाँले इन्टरभ्यू लिनुभएको छ, सुभाष सरलाई छोटो मिठो स्वागत मन्तव्य राखिदिनको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते। आजको यस विशेष कार्यक्रमका सभापतिज्यू र हामीलाई सधैँ माया गर्ने हाम्रो चेयरपर्सन लियोक मग सर र तपाईँहरूसँग चिरपरिचित रोशन सर, हाम्रो Anil sir, KP sir, Raj sir लगायत तपाईँहरूलाई हरेक कुरामा अलि बढी नै कडा गर्नुहुन्छ होला मोनिकाजी र हाम्रो रैत्याजी, सबैलाई म यहाँबाट र तपाईँहरूलाई पनि यही ठाउँबाट फेरि एकचोटि आभान्तेको यस ठुलो घरमा फेरि स्वागत गर्न चाहन्छु। हामी नेपालभरिबाटै यहाँ छौँ, नेपालभरि भन्दा पनि एसियाबाटै छौँ। हाम्रो मोक सर कोरियादेखि नै यहाँ हुनुहुन्छ। तपाईँहरू जुन सपना मैले प्रत्येकको सुनिराखेको छु, तपाईँहरूको सपना पुग्नको लागि तपाईँहरू टाढा टाढादेखि जुन पहिलो परीक्षा, जुन पहिलो खुड्किलो पास गरेर हामीलाई माया गर्दै यहाँसम्म आउनुभएको छ र यस अभान्ते जुन यो ठुलो घर छ, यो ठुलो घरलाई तपाईँहरूले माया गरेर यहाँसम्म आउनुभएको छ। तपाईँहरूलाई अगाडि राखेर आज हामीले स्वागत गर्न पाउँदा र आजको यस पवित्र दिनमा यता कुशे औँसी बुबाको मुख हेर्ने दिन, त्यो दिनमा फेरि हामीले तपाईँहरूको मुख हेर्न पाउँदा हामी सबै सरको तर्फबाट तपाईँहरूलाई फेरि पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।
अब मन्तव्य दिने क्रममा यसपछि हाम्रै विद्यार्थी अप्सरा कणेललाई रेडी हुन आग्रह गर्छु। त्योभन्दा अगाडि यसै अभान्ते एकाडेमीका प्रमुख प्रशिक्षक केबी बस्नेतलाई आएर हाम्रा प्यारा विद्यार्थी साथीहरूलाई छोटो मिठो मन्तव्य राखिदिन हुन अनुरोध गर्छु।
एकाडेमीले आयोजना गरेको कार्यक्रमका सभापतिज्यू, अवान्ते एकाडेमीको चेयरम्यान ली यङ मोकज्यू, भाषा प्रशिक्षक रोशन आचार्यज्यू, भाषा प्रशिक्षक सुभाष रेग्मी सरज्यू, राज केसी सरज्यू, त्यस्तै यस अवान्ते एकाडेमीको म्यानेजमेन्ट हेर्ने हाम्रो म्यानेजमेन्टज्यू र लगायत अर्को रजिता बस्नेतज्यू है। हामीले यस अवान्ते एकाडेमीमा तपाईँले सुन्दर कोरिया जाने सपनालाई साकार पार्नको निम्ति विश्वास गरेर हामीको यस अवान्ते एकाडेमीमा स्किल टेस्टको क्लास गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई आयोजना गरेको यस कार्यक्रममा स्वागत गर्न चाहे सबैजनालाई। हामीले यस अवान्ते एकाडेमीले आयोजना गरेको प्रोग्राम मार्फत तपाईँहरू भोलि जति एक्जाम हुने जति सबैलाई बिदाई गर्दै र नयाँ आउने साथीहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। तपाईँको सुन्दर भविष्यको निम्ति जुन तरिकाले हामीले तपाईँले सिक्न चाहेको कुरामा हामीले कुनै पनि कन्जुसाइ नगरिकन सके जति हामीले आफ्नो तागतले भ्याएसम्म, बल बुद्धिले भ्याएसम्म तपाईँको कोरिया जाने सुन्दर सपना पुरा हुनको निम्ति जुन हामीले प्रयास गरेका छौँ, त्यो प्रयासबाट तपाईँको सिकेको सिपले तपाईँलाई पक्कै पनि नडराइकन भोलिकोदेखि सुरु हुने स्किल टेस्ट एक्जाममा आफ्नो सिपलाई उच्चतम प्रयोग गरी अवश्य पनि सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र यस कार्यक्रम मार्फत अन्तमा छोटो मन्तव्य राख्दै आज पर्न गएको बुबाको मुख्य दिन कुशे औँसी, त्यसपछि लगत्तै आउन लागेको हरितालिका तीजको पनि सम्पूर्ण शुभकामना दिँदै मेरो छोटो मन्तव्यलाई यही विसर्जन गर्न चाहन्छु। नमस्ते।
नमस्ते यहाँ सबैलाई। आज हाम्रो यस एकाडेमीले राखेको यस बिदाई कार्यक्रममा उपस्थित भइदिनुभएका सम्पूर्ण विद्यार्थीजनहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब भन्नुपर्दा बिदाई कार्यक्रम अलिकति नमिठो भए पनि यो अब तपाईँलाई बाध्यता भनौँ, अब के भनौँ, भन्नै पर्ने भयो। र भोलिबाट जसको परीक्षा हुँदैछ उहाँ साथीहरूले पूर्ण सफलता हासिल गर्नुहुनेछ भनेर आजको यस पावन अवसरको दिनमा भन्न चाहन्छु। आजको दिन विशेषतः बुबाको मुख हेर्ने दिन। अब तपाईँहरूले जाँदै गर्दा, भोलि जाँदै गर्दा सफलताको सिँढी चढेर बुवाहरूलाई यही उपहार दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। र हाम्रो यस अवन्ते एकाडेमीमा जति पनि जोइन हुनुभएका साथीहरू हिजोसम्म हामीलाई यी अनुहारहरू अपरिचित थिए, तर आज हामीसँग जोडिँदै गर्दा हामीसँग चिरपरिचित भएर एउटै परिवार जस्तो भएका छौँ। र आगामी कोरियामा गएर पनि जताततै कोरियाको हरेक ठाउँमा कहाँबाट आएको भन्दा अवन्ते एकाडेमीबाट आएको भन्ने सुन्न चाहन्छु। हामी सबै यस अवन्ते परिवार तपाईँहरूबाट ठुलो अपेक्षा राखेका छौँ। तपाईँहरूको भविष्य सुनौलो होस्, तपाईँहरूको फुलोस् फलोस्, हाम्रो ठुलो कामना यही छ। धेरै बोल्न चाहिनँ। यस आउँदै गरेको तिजको पनि तपाईँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। यति भन्दै मेरो सानो वक्तव्य टुङ्ग्याउन चाहे। हस्त, धन्यवाद। र भन्दै गर्दा एउटा चाहिँ भन्न बिर्सेछु, तपाईँहरूलाई हाम्रो अवन्ते कस्तो लाग्यो? ओके, ल यति भन्दै मेरो वाचन यतिमै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद राज सरलाई। मलाई चाहिँ मैले यहाँ बस्दा बस्दै सरले मन्तव्य दिँदा दिँदै एउटा दिमागमा आइहाल्यो। मलाई चाहिँ के लाग्यो भने अब नेपाल टुर पूर्व इलाम झापादेखि पश्चिम कैलालीसम्म जाँदै गर्दा तपाईँहरूसँग परिचय भयो भने मैले गोजीमा 1 रुपियाँ नलिई गएँ भने पनि तपाईँहरूको प्रत्येक घरमा चिया खाजा खाना खाँदै गयो भने नेपाल टुर एक महिना चाहिँ फ्रीमा गर्न सक्छु जस्तो लाग्यो। आइहाल्यो भने कतै बाटोमा भेटिहाल्यो भने चिया खाउँला नखाउँला है, तर हेलो हाई चाहिँ हामीले गर्नुपर्छ है। सकिन्छ। हामीलाई यति धेरै माया गर्नु भएको छ, माया गरेर विश्वास गरेर आउनु भएको छ, हामीलाई पनि त्यही नै छ, तपाईहरूको एकजनाको चिन्ता होला, हामी यहाँ अगाडि उभिएका सम्पूर्ण साथीहरूको इक्जाम के हुन्छ कसो हुन्छ भन्ने चिन्ता हामीलाई छ। त्यो जिम्मेवारी हामीमा छ। तपाईहरूको परीक्षा सफल बनाउने कर्तव्य हाम्रो हो। अब यसैगरी मन्तव्यको लागि गोल्डन फ्युचर कोरियन भाषा एकाडेमी दाङबाट रिमा केसी उहाँलाई छोटो मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। रिमा केसी। त्यसै गरी मन्तव्यको लागि टेकराज साउदलाई पनि म एकैछिन यहीँ बस्दिनु, बाहिर नगइदिनु हुन अनुरोध गर्दछु। अब हाम्रो रोशन सर, हरि सर र अरू दुई चारवटा मन्तव्यहरू छन्। त्यसपछि लास्टमा कोही निस्किनु भएन, सिङ्गल ग्रुपमा चाहिँ नाच्नुपर्छ है।
안녕하십니까? 잘 지냈어요? मेरो नाम चाहिँ रिमा खत्री है। कतिले चिन्नु भएको छ होला, कतिले चिन्नु भएको छैन होला। म चाहिँ दाङ तुलसीपुर गोल्डन फ्युचर कन्सल्टेन्सीदेखि आएको। हामी चाहिँ सर्वप्रथम चाहिँ म यहाँ अबान्तेको परिवार सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु है। सँगसँगै नमस्कार पनि दिन चाहन्छु। फर्स्ट टाइम भएर बोल्दा अलिकति चाहिँ तलमाथि होला, त्यसको लागि अलिकति बुझेर बोल्ने सोचिदिनु होला है। हामी यहाँसम्म आइपुग्दा चाहिँ हजुरहरूलाई कस्तो लागेको छ त्यो त अब आफ्नो मनको कुरा हुन्छ होइन। अब म चाहिँ यहाँ आउनुको मुख्य उद्देश्य भनेकै आफ्नो भविष्य नै हो होइन। कोरिया भनिसकेपछि सबैको एउटा सपनाको देश हुन्छ, हजुरहरूले पनि त्यही सोचेर नै यहाँसम्म आउनुभएको होला। अबान्ते रोज्नुको कारण भनेकै आफ्नो डेस्टिनेसनको लागि नै हो। जस्तो अबान्ते आइसकेपछि यहाँ सरहरूले गर्नुभएको जो मोटिभेट कुराहरू नै म गर्न सक्दिनँ भनेर जुन दिन म पछाडि परेको थिएँ त्यही दिनमा सरले गर्नुभएको मोटिभेट कुराहरूले म आजसम्म यो लेभलसम्म आइपुगेको छु है। जस्तो म भाषा पढ्दाखेरि पनि मलाई सरहरूले जत्तिकै हेल्प गर्नुभएको थियो, म दाङ छोडेर काठमाडौँ आइसक्दासम्म पनि उहाँहरूले पनि मलाई यत्तिकै धेरै सहयोग गर्नुभएको छ। मलाई मात्र होइन, सम्पूर्णलाई सहयोग गर्नुभएको छ होला, हजुरहरू सबैलाई थाहा छ है। त्यसैले अबान्ते भनेपछि चाहिँ सबैले अलिकति रेस्पेक्टफुल सोचिदिनु होला भन्ने चाहिँ मेरो मनमा लाग्छ, किनकि तपाईँहरूले पनि देखिसक्नु भएको छ सरहरूले हामीलाई कति हेल्प गर्नुभएको छ, कति हेल्पफुल हुनुहुन्छ भन्ने कुरा है। अब आउँदो दिनसँगै अब स्किल टेस्टको दिनहरू आउँदैछ, यसको लागि पनि हजुरहरूलाई बेस्ट अफ लक सँगै आजको दिनको ह्याप्पी फादर्स डे सम्पूर्ण बुवाहरूमा धन्यवाद।
धन्यवाद रिमा केसी, दाङबाट आउनु भएको थियो। अस्ति मैले क्लास लिँदै गर्दा ऊ त्यहाँ बस्नुभएको साथीले हो कि उहाँ बस्नुभएकोले सर छागिसके भन्दा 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 मेरो घरमा मेरो मम्मीले भन्नुभएको राति निदाएको बेला नि म त छागिसके भन्दा रहेछु रे भन्दै हुनुहुन्थ्यो। तपाईँले भन्नुभएको होइन, उहाँले हो क्या? कि उहाँले हो? तपाईँहरूमध्ये कोही न कोही चाहिँ हो है। निन्द्रामा पनि छागिसके भने भनेर भन्नुभएको थियो। पक्कै पनि भन्ने होला नि, हो कि होइन भन्नु न। अब परीक्षा हामी पास गर्छौँ, गर्नुपर्छ, गन्तव्यमा हामी पुग्नुपर्छ, पुग्न सकिन्छ है, पुग्न सकिन्छ। अब यसै गरी मन्तव्यको लागि नै हाम्रो यस अबान्ते एकाडेमीको विद्यार्थी स्किल टेस्ट गरिराख्नु भएको विद्यार्थी टेकराज साउद अगाडि आइदिनु न, छोटो मन्तव्य, उहाँले मन्तव्यका लागि नाम टिपाउनु भएको छ। टेकराज साउद कहाँ हुनुहुन्छ? हेलो, आएर मन्तव्य राखिदिनु होला। त्यस्तै गरी विद्यार्थी साथीहरूलाई मन्तव्य राखिदिनका लागि मोनिका म्याम, रजिता बस्नेत, तपाईँहरू पनि अगाडि आइदिन हुन म अनुरोध गर्छु। टेकराजजी, छोटो मिठो मन्तव्य, विद्यार्थीहरूलाई शुभकामना, भोलिको इक्जामको शुभकामना है दिन हुन अनुरोध गर्छु।
Thank you so much. यस कार्यक्रम सञ्चालक सर, इनर्जेटिक सर अनिल बस्नेत सरलाई धेरै धेरै धन्यवाद, मलाई छोटो आफ्नो मन्तव्य राख्न दिनुभएकोमा। यस कार्यक्रमका आदरणीय सभापति smiling and adventure sir Hari Basnet sir, त्यसै गरी यस अबान्ते एकाडेमीको उत्पत्ति वा इस्टाब्लिस गर्न विशेष भूमिका खेल्नुहुने यस अबान्ते एकाडेमीका चेयरम्यान सर लियो मोक, यस अबान्ते एकाडेमीका चेयरम्यान सर सरी लियोङ मोक सर र यस अबान्ते एकाडेमीबाट हामीलाई यो स्थानसम्म पुर्याउन
अधिक मेहनत गर्नुहुने प्रमुख अभिभावक, प्रमुख प्रशिक्षकज्यूहरू र यहाँ अवस्थित सम्पूर्ण साथीहरूलाई आज पर्न गएको बुवाको मुखेर्ने दिन कुशे औँसी र नजिकै आउँदै गरेको हरितालिका तिजको शुभकामना दिँदै मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। म एउटा कोरियन स्टुडेन्ट भएको अवस्थामा म आफ्नो एउटा विगत, वर्तमान र भविष्यको बारेमा केही बोल्न जाँदैछु। यहाँ जति पनि यो अवस्थासम्म पुग्नु भएको छ, यो स्टेजसम्म पुग्नु भएको छ, उहाँहरू सम्पूर्णले एउटा सानो दुःख, सङ्घर्ष, कथा, व्यथा सबै कुराहरूलाई अँगालेर यहाँसम्म आउनुभएको छ। त्यही कुराहरूलाई म विस्तृत रूपमा यहाँ भन्न गइरहेको छु। सर्वप्रथम मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली। म काठमाडौँ चाहिँ लगभग लगभग प्रवेश गरेको 5 वर्ष भइसकेको छ। त्यसमा म आफ्नो शिक्षाको लागि चाहिँ काठमाडौँ पढ्दै गर्दाखेरि ब्याचलर सेकेन्ड इयरसम्म चाहिँ म पनि पुगेकै हो। त्यस पश्चात एउटा आर्थिक अभाव, एउटा विपन्न परिवारले गर्दाखेरि मलाई पनि एउटा सानो विदेश जान बाध्य गरेर चाहिँ कुन देश छनौट गर्दा मलाई उपयुक्त हुन्छ भनेर लाग्दा चाहिँ सबैसँग सल्लाह, हाम्रो समाजबाट पनि कोरिया जानुभएको अङ्कल हुनुहुन्छ, कोही दादा होइन, सम्पूर्ण जो हुनुहुन्छ उहाँले सल्लाह दिएर यो कन्ट्रीमा जाँदा चाहिँ एउटा एकदम लगानीदेखि लिएर हरेक कुराहरू कमाइको विषयहरूमा हामीलाई सल्लाह सुझाव दिनुभएको छ। तर मलाई चाहिँ यो विषयमा सल्लाह सुझाव र निर्देशन दिने कोही पनि नहुँदाखेरि काठमाडौँमा म बस्ने, अहिले हाल अवस्थित चाहिँ कलङ्कीमा बस्दैछु, तर पढ्न आउने चाहिँ म यहाँ बागबजारमा पढ्न आउँदैछु। कलङ्कीमा बस्दै गर्दाखेरि मैले लगभग लगभग एउटा इन्स्टिट्युट फर्स्ट एडमिसन गर्दाखेरि चाहिँ त्यो इन्स्टिट्युटको नाम पनि थाहा छैन मलाई अहिलेसम्म। त्यो इन्स्टिट्युटमा मैले फर्स्ट एडभान्स भनेर चाहिँ लगभग लगभग 7,000 एडभान्स बुझाएको थिएँ। त्यहाँको प्रशिक्षकले जुन दिन हामी बेसिक लेभलदेखि स्टार्ट गर्छौँ गनदर मबसबाट, त्यो गनदर मबस लगभग लगभग हामी 3 महिना पुग्दासम्म पनि त्यही जुन नयाँ स्टुडेन्ट आउनुहुन्छ उसलाई पनि त्यसैमा राखेर एउटा स्थानको महत्त्व नबुझेर उहाँले हामीलाई त्यहीबाट शिक्षा दिनुभएको थियो। मैले त्योबाट त्यो इन्स्टिट्युटलाई त्यागेर फेरि कलङ्की अवस्थित नवज्योति इन्स्टिट्युटमा चाहिँ म गएको थिएँ। त्यसमा चाहिँ त्यो इन्स्टिट्युटमा चाहिँ मैले लगभग लगभग आफ्नो बेसिक लेभल ग्रामरदेखि लिएर कोर्स बुक कम्प्लिट गरेको थिएँ। त्यहाँ चाहिँ मलाई पहिलेको भन्दा जे होस् आफूलाई बेस्ट लागेको थियो त्यहाँको एजुकेसन चाहिँ। र त्यो चाहिँ मैले किन गरेँ भन्दाखेरि चाहिँ हामी पनि एउटा नजिक होइन, एउटा जाँगर नभएर चाहिँ मैले चाहिँ त्यो अभाव गरेको छु। किन भन्दाखेरि कलङ्की म बस्थेँ भनेपछि म बागबजार आउनको लागि केही नभए पनि म गाडीमा आउँदाखेरि 10-15 मिनटको टाइम हुन्छ, त्यो टाइम हामीले डेली आउन सक्दैनौँ। त्यो अल्छीले गर्दाखेरि मैले कलङ्कीमै इन्स्टिट्युट रोजेको थिएँ। तर त्यो शिक्षाले चाहिँ मलाई यो प्लेटफर्मसम्म, यो स्टेजसम्म मलाई पुगाउने आशा पनि थिएन। त्यस पश्चात लगतै सिप बिल्डिङ, एग्रिकल्चरको फर्महरू खुलिरहेको थियो। त्यसपछि ममा एउटा आँट थियो कि म चाहिँ यो लेभलको मान्छे चाहिँ होइन है, तपाईँहरू पनि हुनुहुन्न, किनकि बिचमा हामीले सिप बिल्डिङ एग्रिकल्चरको फर्म खुल्दा पनि हामीले त्यो सेक्टरलाई छोडेर हामी अहिले आफ्नो म्यानुफ्याक्चर सेक्टर जुन हाम्रो उद्देश्यको सेक्टर हो त्यो सेक्टर हामीले अँगालेका छौँ है। र त्यो सेक्टर जब हाम्रो म्यानुफ्याक्चर सेक्टरको फर्म खुल्दाखेरि मैले फर्म भरेर चाहिँ अब म कहाँ पढ्ने त, कलङ्कीमा पढ्दाखेरि पनि त्यस्तै भयो, हाम्रो दुईवटा इन्स्टिट्युट चेन्ज गर्दा पनि त्यस्तै भयो। र त्यसपछि हामी कलङ्कीमा पढ्ने, नवज्योति इन्स्टिट्युटमा पढ्ने हामी साथीहरू 3-4 जना हामी यतै छौँ, अहिले यो माहौलमा छौँ। र एकजना चाहिँ हाम्रो फर्स्ट सिफ्टमा पास भएर रोस्टरमा बसिसक्नु भएको छ। र उहाँले सल्लाह दिँदाखेरि चाहिँ अब हामी कहाँ जाने त भन्दाखेरि हामी तपाईँलाई फेसबुकमा साथी जस्तै भएर चाहिँ कुरा गर्दाखेरि उहाँले चाहिँ मलाई एउटा बाटो दिनुभयो, नाम दिनुभयो, त्यो हो अभान्ते एकाडेमी। अभान्ते एकाडेमीको नाम त दिनुभयो, तर उहाँ चाहिँ दाङकै हुनुहुन्छ, हाम्रो अरुण साई, उहाँलाई पनि, उहाँ मेरो साथी एकदम दोस्त हुनुहुन्छ। उहाँले सल्लाह दिँदै अभान्ते एकाडेमी देखाउने बाटो तपाईँहरूलाई कुनै साथीको बाटोबाट आउनुभयो होला, कुनै नजिक छरछिमेकको बाटो आउनु होला, या यतै बस्दाखेरि भेटेर आउनुभयो होला। तर मलाई चाहिँ अभान्ते एकाडेमी देखाउने र यहाँसम्म पुर्याउने मान्छे कोही पनि थिएन। त्यो दिन म काम पनि गर्दै साथै मर्निङ टाइममा पढ्ने र दिउँसो म डे टाइममा चाहिँ काम गर्ने मान्छे हो। त्यो भएर चाहिँ म मर्निङमा उठेर अभान्ते एकाडेमी खोज्नको लागि गुगल म्याप्स है, डिजिटल युग छ, डिजिटल युगमा गुगल म्याप्समा सर्च गरेर म हाम्रो रिसेप्सनिस्ट मिस मोनिका खड्का मिसलाई चाहिँ सर्वप्रथम भेटेको थिएँ। मैले मिसलाई पनि भनेको थिएँ, मिस अभान्ते एकाडेमी म यहाँ खोज्दै म्यापमा खोज्दै आएको छु। अब म यहीँबाट केही गर्छु, यहीँ पढ्छु। मेरो साथी पनि यहाँबाट पास भएर फर्स्ट सिफ्टको रोस्टरमा बसिसक्नु भएको छ। म पनि त्यसै गरी रोस्टरमा बस्न चाहन्छु भन्दाखेरि हुन्छ भन्नुभएको थियो। त्यसै गरी रिसेप्सनिस्टभन्दा भित्र हाम्रो एनर्जेटिक स्माइलिङ सर हरि बस्ने सर बस्नुहुन्छ। उहाँले चाहिँ उहाँलाई भेट्दाखेरि अब यस्तो यस्तो आफ्नो कमजोरी छ भन्दाखेरि हामीले सुनाउँछौँ है, एडमिसन गर्दा जहिले पनि सुनाउँछौँ, यो यो मेरो कमजोरी हो भनेर सुनाउँदाखेरि चाहिँ उहाँले जहिले भन्नुहुन्छ 100% ग्यारेन्टी। र त्यो ग्यारेन्टी पनि त्यो हिसाबले दिनुहुन्छ कि जुन उहाँले बोल्नु भएको हुन्छ, हाम्रो पछाडि जुन बोल्नु भएको हुन्छ त्यो चाहिँ क्लासमा आइसके पश्चात उहाँले त्यो देखाएर छोड्नुहुन्छ एक घन्टाभित्रमा। हो कि होइन त्यो चाहिँ? ओके। त्यसै गरी म अब हाम्रो त्यो भयो मेरो विगतको कुरा। अब हामी चाहिँ हाम्रो जिन्दगीमा विगत, वर्तमान र भविष्य, यो तीन कुरा छ, भूत, भविष्य र वर्तमान। विगतमा तपाईँ हामी जस्तो नेपालमा हुर्केर कोही सम्पन्न परिवारको हुनुहुन्छ, कोही विपन्न परिवारको हुनुहुन्छ, तैपनि एउटा आर्थिक अभावले गर्दाखेरि हामी एउटा विदेश परिरहेको छ। त्यसलाई अँगाल्दै हामीले विगतमा जे जति कुराहरू भोगेका छौँ त्यसलाई सम्हाल्दै वर्तमानमा जे जति गर्दैछौँ त्यसलाई समयसँगै गर्दै र भविष्यको चिन्ता नगरी वर्तमानमा कर्म गर्नुहुन म सबैलाई अनुरोध गर्दछु। र त्यसै गरी अर्को कुरा, हामी एउटा मानिस भइसकेपछि कर्म गर्न चाहिँ छोड्नु हुँदैन। त्यसै गरी हाम्रो यस अभान्ते एकाडेमीले पनि कर्म गर्दै तीनवटा शाखा, जस्तै सूर्य विनायक, पुतली सडक र बागबजार र त्यसै गरी अभान्ते एकाडेमीका तीनवटा शाखा उत्पन्न गरिसकेको छ। यो तीनवटा शाखामा अब आउँदो हाम्रो साथीभाइ दिदीबहिनीहरूलाई पनि यस एकाडेमीको सम्पूर्ण गुण विशेषता सम्पूर्ण बताएर एउटा कोरिया जाने एउटा बाटो, एउटा निर्देशन दिनको लागि सबैलाई अनुरोध पनि गर्दछु। ओके, त्यसै गरी अब बाँकी धेरै समय नलिकन म आफ्नो यस आउँदै गरेको लगभग साउन भदौ 18 देखि भदौ 25 गतेसम्म हुन गएको यस स्किल टेस्टमा जति हामी एसेम्बल, मेजर र जोइन्ट सेक्टरका छौँ, सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूलाई यही यो मञ्चबाट हार्दिक शुभकामना तथा आउँदै गरेको हरितालिका तिजको सम्पूर्णलाई शुभकामना दिँदै आफ्नो दुई शब्दहरू यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद टेकराजजी। उहाँले आफ्नो अनुभव सेयर गर्दै तपाईहरू सम्पूर्ण साथीहरूलाई स्किल टेस्टको परीक्षा चाहिँ राम्रोसँग गर्नुपर्छ, म पनि राम्रोसँग गर्छु, तपाईहरूले पनि राम्रोसँग गर्नुपर्छ भन्ने छोटो मिठो मन्तव्य राखेर जानुभयो। अब हामी समय त्यति धेरै लिँदैनौँ। यो कार्यक्रम पनि यसरी गर्ने कि नगर्ने, पहिला हामीले पहिलो कार्यक्रमहरू तल हाम्रो पुतली सडकमा नै गर्थ्यौँ, यति लामो कार्यक्रम अलिकति हुँदैन थियो। अहिले चाहिँ साथीहरूसँग एउटा यो स्पेस पनि हामीसँग उपयुक्त स्पेस पनि भयो, राम्रो ठाउँ पनि भयो, अनि यो एकदम सेन्टर पोइन्ट पनि भएको भएर एउटा कार्यक्रम चाहिँ हामीले गरेका छौँ। पल्लो हलमा स्किल टेस्ट गरिराख्नुभएका साथीहरूलाई एकैछिन अब करिब करिब 10 मिनट जति यतातिर आइदिन हुन म अनुरोध गर्छु। त्यस्तै गरी मन्तव्यकै क्रममा हामी अब तपाईँहरू धेरै नै साथीहरूले सरसँग क्लास लिइसक्नु भएको छ। रोशन आचार्य सर, उहाँ कोरियन भाषा प्रशिक्षक यहाँ अभान्ते एकाडेमीमा, उहाँलाई पनि तपाईँहरूको अगाडि त्यस्तै गरी एउटा तपाईँहरूको लागि भोलि केही प्रेरणा मिल्ने मन्तव्य पक्कै पनि आउँछ भन्दै उहाँलाई मिठो मन्तव्य राखिदिन हुन अनुरोध गर्छु। रोशन सर।
धन्यवाद अनिल सर। यस कार्यक्रमका सभापति तथा अभान्ते एकाडेमीका म्यानेजिङ डाइरेक्टर हरि बस्नेत सर, अन्य प्रमुख प्रमुख प्रशिक्षक गुरुहरू र तपाईँ विद्यार्थी साथीहरू, हामी एउटा साँच्चै नै गहिरो ठाउँमा पुगिसकेका छौँ। यो नाता, यो सम्बन्ध समय छोटो भए तापनि यो माया अत्यन्त गहिराइमा पुगेको छ। विगत करिब एक महिनादेखि र आजसम्म भर्खरैसम्म पनि विद्यार्थी साथीहरू आउने क्रम जारी छ। हामीलाई देखाउनु भएको यो मायाको निम्ति म सर्वप्रथम तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। यो अप्ठ्यारो छ। अभान्ते एकाडेमी विगतदेखि नै कोरियन भाषाको क्षेत्रमा आफूलाई एक कदम अगाडि लैजाँदै गरेको, जाँदै गरेको कुरा आफूलाई भन्दा पनि अगाडि पूर्ववक्ता विद्यार्थीहरूले भनेको कुराबाट लाग्यो र त्यसले खुसी लागेको छ। यसले अझै यो कोरियन भाषाको क्षेत्रमा केही अझै गर्ने हुटहुटीको निम्ति प्रेरणा मिलेको छ। अझै पनि हामीले यो कोरियन भाषाको क्षेत्रमा गर्न पर्ने धेरै कार्यहरू बाँकी छ, गर्दै जानेछौँ। हामीले गत असोजको 28 गते भएको कार्यक्रम अनुसार हामीले घोषणा गरे अनुसारको शाखा विस्तारका कार्यक्रमहरू पनि हामीले गर्दै लगेका छौँ र यो तपाईहरूको मायाको कारणले नै सम्भव भएको हो भन्ने मलाई लाग्छ। तपाईहरू विभिन्न इन्स्टिच्युटबाट यहाँ आउनु भएको छ। यहाँ तपाईलाई प्रेरणा जानको निम्ति प्रेरणा दिनुहुने सम्पूर्ण साथीभाइ तथा गुरुहरूको निम्ति पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी एउटै छानाभित्रबाट आएका छैनौँ, हामी एउटै क्षेत्रबाट आएका छैनौँ, हामी एउटै भूगोलबाट आएका छैनौँ, तर हामी बिचको यो अन्तर्घुलन यस्तो घनिष्ठ बनिसकेको छ, यस्तो मिठो नाता बनिसकेको छ। यो नाता तपाईहरूको कोरियासम्म पनि जारी रहोस् भन्न चाहन्छु। अभान्ते एकाडेमीको बारेमा धेरै कुरा, अब मलाई भन्दा पनि धेरै कुरा, म त एउटा कर्मी मात्रै हो। जे अगाडि आउँदै जान्छ, जे हुँदै जान्छ, त्यसलाई निरन्तरतामा लिएर जाने मान्छे मात्रै हो। यसलाई अगाडि त अभान्ते एकाडेमीलाई अगाडि त तपाईहरू जस्तै अगाडि आउनुभएको विद्यार्थी र तपाईहरूले नै लगेको हो भन्ने मलाई लाग्छ। यो अभान्ते एकाडेमीलाई अगाडि लानमा तपाईहरूको नै प्रमुख भूमिका छ भन्ने म ठान्दछु। तपाईहरू आज यस्तो क्षणमा उभिनु भएको छ, तपाईहरूको भाग्य फैसला हुने समय धेरै बाँकी छैन। हामीले कक्षामा धेरै कुराको बारेमा तपाईहरूलाई अवगत गराइराखेका थियौँ। पुनः एकपटक त्यो कुरालाई ताजगी गर्नको निम्ति यो कार्यक्रम आयोजना गरिएको हो। हामीसँग विद्यार्थीको सङ्ख्या करिब 700 को हाराहारीमा स्किल टेस्ट गर्ने विद्यार्थीहरूको साथ चाहिँ सङ्ख्या हो, तर हामीले सबै सङ्ख्या आज यहाँ उपस्थित गराउन सकेनौँ, भ्याएनौँ, अटाएनौँ। त्यो कारणले हामीले यो कार्यक्रम गर्ने भनेर लगभग हामीसँग हिजो कार्यक्रम गर्ने कि नगर्ने भन्ने दुविधामा हुँदा हामीले यो कार्यक्रम गर्ने भनेर लगभग बेलुका 7 बजे मात्रै निर्णय गरिएको हो। 7 बजे छलफल भएर हामीले यो कार्यक्रम यहाँ गरिरहेका छौँ। हामीले विगतमा तपाईलाई भनेको कुरा पुनर्ताजगीको निम्ति सबै विद्यार्थीहरूलाई एकै साथमा राखेर भन्नको निम्ति यो कार्यक्रम गरेको हो। स्किल टेस्टमा जाँदाखेरि के गर्ने के नगर्ने मुख्य विषयवस्तु त्यही हो आजको। हामीले यो कार्यक्रम तपाईहरू सबैलाई उपस्थित गराएको उद्देश्य तपाईहरू सबैलाई उत्तीर्ण गराउनको निम्ति हो, अरू यसमा केही पनि छैन। तपाईहरू उत्तीर्ण हुनुभयो भने मात्रै अभान्ते एकाडेमी सफल हुन्छ, यो कुरा हामीलाई थाहा छ। तपाईहरू मध्ये एकजना पनि यो स्किल टेस्ट परीक्षामा अनुत्तीर्ण हुनुहुँदैन। हामीले सुरुदेखि नै त्यही मान्यता बोक्यौँ र अहिले पनि हामी त्यही मान्यता अनुरूप कार्य गर्दै आएका छौँ। हामीले आजसम्म जे जति कुरा कक्षामा पढायौँ, जे जति कुरा इन्टरभ्यूमा सिकायौँ, जे जति कुरा गऱ्यौँ, योभन्दा अगाडि अझै धेरै विद्यार्थीहरू पछाडि आउनु भएको कारणले गर्दा भोलिबाट पनि हाम्रो पछि परीक्षा हुने विद्यार्थी साथीहरूलाई मध्यनजर गरेर अभान्ते एकाडेमीको रेगुलर कक्षाहरू हामीले सबै बन्द गरेका छौँ र हामी स्किल टेस्टमा मात्रै फोकस हुने हामीले निर्णय गरेका छौँ। हामी भोलिदेखि पुनः पुनः कक्षामा हुनेछौँ, पुनः नेपाली सरहरूसँग अन्तर्वार्ता गर्नेछौँ, पुनः एकपटक।
कोरियन सरसँग रेगुलरली चाहिँ हामी अन्तर्वार्ता गर्नेछौँ। पूर्ववत तपाईहरूको कक्षाहरू पनि सञ्चालन हुनेछ र कक्षामा हामी जो जो सरहरू उपस्थित भएका थियौँ कक्षाबाट तपाईहरूलाई पढाउने कुरा पनि पुनः हिजो अस्तिबाट हामीले स्थगित गरेको पहिलो यो एसेम्बललाई चाहिँ फाइनलाइज गरौँ भनेर हो। अब मेजरका साथीहरू पनि हुनुहुन्छ, अरू कनेक्सनका साथीहरू पनि हुनुहुन्छ र दोस्रो दिन तेस्रो दिनबाट सुरु हुने एसेम्बलका साथीहरूको निम्ति पनि हामी भोलिदेखि कक्षा सुरु गर्दैछौँ। तपाईहरू कति साथीहरू बिचमा गाउँ गएर भर्खर फर्किँदै हुनुहुन्छ, कति साथीहरू बाहिरबाट भर्खर भर्खर काठमाडौँ छिर्दै हुनुहुन्छ। हामीले सिकेका कुरा पूर्ण छ अपूर्ण छ यो सोच्ने समय छैन। हामीले पूर्ण सिकेका छौँ अथवा अपूर्ण सिकेका छौँ, यो सिकेको कुरालाई देखाउने स्थान स्किल टेस्टको एक्जाम हो। हामीसँग भएको भाषागत ज्ञानको प्रयोग गरेर हामीले त्यो इन्टरभ्यू लिने मान्छेलाई आफ्नो प्रभावमा पार्न सक्यौँ भने हामी स्किल टेस्टमा पास हुने हो। मैले विगतदेखि नै भन्दै आएको छु, तपाईँको बेसिक स्किल्समा त सबैले बराबर नम्बर ल्याउने चान्स हुन्छ। सबैले रिङ समयमै हाल्न सक्छन्, सबैले पिन समयमा नै हाल्न सक्छन्, नट बोल्टु कस्ने, पानी नाप्ने, तार काट्ने र कब्जा ठोक्ने कुरा सबैले निर्धारित समयभित्र गर्न सक्छन्। निर्धारित समयभित्र गरिएको कार्यलाई पूर्णाङ्क दिइनेछ त्यहाँ। त्यही भएर सबैको त्यहाँनिर पूर्णाङ्क अङ्क हुन्छ। त्यहाँबाट पास र फेल भन्ने डिटरमाइन हुँदैन, त्यहाँबाट निर्धारण हुँदैन। निर्धारण हुने ठाउँ अन्तर्वार्ता नै हो, अन्तर्वार्ता नै हो। यो अन्तर्वार्तालाई तपाईँले कसरी फेस गर्नुहुन्छ, कस्तो मनोभाव लिएर तपाईँ अन्तर्वार्तामा लिन जानुहुन्छ भन्ने कुराले तपाईँहरूलाई त्यसले चाहिँ तपाईँहरूको निर्णय गर्छ। मैले धेरै कुराहरू भन्न कक्षामा पनि भनेकै छु, फेरि पनि भन्दैछु, हामीले बिर्सन नहुने कुरा भनेको एउटा हो, सायद यो कथन हो अथवा के हो मलाई थाहा छैन। एक दिन हिटलरले भनेका थिए रे, यदि मसँग गोर्खाली थिए भने म विश्व जित्दिने थिएँ, म हार्दैन थिएँ। हिटलरले गोर्खालीलाई त्यसो भनेका थिए, तर हामीले नै गोर्खाली हौँ भन्ने कुरा हामीले बिर्सिराखेका छौँ जस्तो मलाई लाग्छ। हामी नै हो त्यो गोर्खाली। हामी गोर्खाली हौँ, हामी कसैको अगाडि झुक्न जान्दैनौँ, हामी कसैको अगाडि डराउँदैनौँ। गोर्खाली जात यस्तो जात हो जो युद्धमा गोली अगाडि आउँदाखेरि छाती थाप्ने चाहिँ जाति वर्ग समुदाय गोर्खाली हो। ढाड थाप्ने होइन, इन्टरभ्यूमा डराउने होइन, डटेर सामना गर्ने चाहिँ गोर्खाली हो। हामीले यसरी यो कुरालाई बुझ्नुपर्छ। तपाईँको यो स्किल टेस्टको अन्तर्वार्ता गर्ने स्थान युद्ध मैदान हो। तपाईँले छाती थाप्ने कि ढाड फर्काउने तपाईँको हातमा छ। हामीले तपाईँसँग राम्रो हतियार दिएका छौँ, पुग्ने गोलीगट्ठा दिएका छौँ, तर तपाईँले त्यसलाई सही युटिलाइज गर्नुहुन्छ कि हुन्न भन्ने कुराले तपाईँले युद्ध जित्नुहुन्छ कि हुन्न भन्ने कुरालाई निर्धारण गर्ने भएको कारणले आफूसँग भएको हतियार, आफूसँग भएको गोलीगट्ठा, भाषागत गोलीगट्ठा, भाषागत चाहिँ बन्दुक लिएर चाहिँ तपाईँहरू चाहिँ स्किल टेस्टको एक्जाममा जानुभयो भने पक्कै उसले फुलको थुङ्गा तपाईँलाई बर्साउनेछ भन्ने मलाई लाग्छ। मैले फेरि पनि भने, कोही पनि स्किल टेस्टमा मैले छिटो गर्छु, उसले ढिलो गर्छ, अथवा चाहिँ ढिलो छिटोलाई हौसिएर, आत्तिएर वा मात्तिएर कुनै पनि कार्य गर्नु हुँदैन। हामी शिष्टता भएर हामीले अनुशासन देखाउने हो स्किल टेस्टमा। यो मान्छे सुरुमा छिर्दादेखि नै अनुशासित छ भन्ने कुरा हामीले त्यहाँ देखाउन सक्नुपर्छ। हामीले त्यो कुरा देखाउन सकेनौँ, हामी त्यहाँ गएर गफ गर्न थाल्यौँ, हामी त्यहाँ हल्ला गर्न थाल्यौँ, हामीले त्यहाँ हडबड गर्न थाल्यौँ भने पक्कै पनि नतिजा राम्रो नआउन सक्छ। त्यो भएको कारणले हामीले विगतदेखि नै भनेको कुरा छ, यसलाई तपाईँहरूले मनन गर्नुभएको छ भन्ने मलाई लागेको छ। तपाईँहरू टिनेज काटेर अगाडि बढिसक्नु भएको छ। तपाईँहरू आफ्नो भविष्य निर्माणको निम्ति कोरिया जाँदै हुनुहुन्छ। कोरियाली अनुशासन, कोरियाली संस्कृति, कोरियाली भाषाको कुराहरूमा तपाईँहरू निपुण हुनुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू अन्तर्वार्ता कक्षामा गइसकेपछि मलाई नआउने प्रश्न उसले सोध्दैन भन्ने दिमागमा लिएर जानुभयो भने तपाईँले सम्पूर्ण प्रश्नका उत्तरहरू हल गर्न सक्नुहुन्छ। तर तपाईँलाई डर छ, एउटा दिमाग चल्न थाल्यो भने तपाईलाई यो क्वेसन भन्दा पनि अर्को क्वेसन महत्त्वपूर्ण लाग्न थाल्छ र यो क्वेसन तपाईले नसुन्न पनि सक्नुहुन्छ। मैले पहिले पनि भनेको छु, प्रत्येक प्रश्नको प्रश्न गर्ने र उत्तर दिने एक मात्रै मौका तपाईहरूलाई हुनेछ। अन्तर्वार्ता लिने मान्छेले प्रश्न तपाईहरूलाई एक पटक गर्छ र तपाईहरूले उत्तर दिने मौका पनि एक पटक नै हुनेछ। हामीले कक्षामा सिकाएका छौँ, कहिलेकाहीँ बुझिएन, गल्ती भयो भने के गर्ने भन्ने कुरा हामीले भनिसकेका छौँ। त्यही अनुरूप तपाईहरूले गर्नुभयो भने तपाईहरू सफल हुनुहुनेछ। तपाईहरू जुन दिनमा अभान्ती एकाडेमी छिर्नु भएको थियो, जुन दिनमा मैले विभिन्न इन्स्टिच्युटहरूमा तपाईहरूलाई भेटेको थिएँ, हामी त धेरै इन्स्टिच्युटमा भेट भएर यहाँ आएका विद्यार्थी साथीहरू पनि छौँ। जुन सुरुको दिनमा तपाईहरू आउनु भएको अनुहार र आजको अनुहार, त्यो दिनमा आउनु भएको अन्तर्वार्ताको निम्ति तपाईको भाषागत ज्ञान र आजको भाषागत ज्ञानमा अध्ययनपछि निकै नै भिन्नता मैले पाएको छु। त्यो कारणले तपाईले कुनै पनि मनोबल गिर्ने तपाईको छैन भन्ने मैले आशा लिएको छु। तपाईहरूले मेहनत साथ अध्ययन गर्नुभएको छ। तपाईहरूसँग भाषागत ज्ञान निपुण भएको कारणले अन्तर्वार्ता गर्ने कक्षामा अथवा अन्तर्वार्ता दिने स्थानमा गइसकेपछि तपाईहरूले उसले दिएको, उसले गरेको प्रश्नका उत्तरहरू सहजतापूर्वक मन्द मुस्कानमा दिनुहुनेछ भन्नेमा म आशावादी छु। यो 21औं शताब्दी, यो 21औं शताब्दीको सबैभन्दा बलियो हतियार, बलियो हतियार अहिले 21औं शताब्दीलाई मुस्कानलाई भन्छ। तपाईले मन्द मुस्कानका साथ अन्तर्वार्ता कक्षामा छिरेर अन्तर्वार्ता दिनुभयो भने मलाई लाग्छ तपाईहरू कुनैले पनि जिन्दगीमा न्याउरो अनुहार लाउनु पर्दैन। तपाईहरूको अनुहार सधैँ हँसिलो हुन्छ। मात्रै त्यो 4 मिनेट तपाईले हँसिलो अनुहारसँग तपाईलाई सोधेका प्रश्नहरूको जवाब दिनुहोस्। तपाईहरूले सोधेका प्रश्नको उज्यालो अनुहारमा हँसिलो मुहारका साथ आँखामा आँखा जुधाएर अन्तर्वार्ता दिन सक्नुभयो भने तपाईहरूको अनुहार कहिले पनि मलिन हुने छैन। तपाईहरूको भाग्य र भविष्य त्यही 4 मिनेटले गर्नेछ। अन्तर्वार्ता कक्षाभित्र तपाईहरू 4 मिनेटको निम्ति मात्रै बस्ने हो, त्यसलाई पहाड जत्रो ठुलो सोच्न जरुरी छैन। मैले विगतमा पनि भन्ने गरेको छु, तपाई त्यो कोठाबाट छिरेदेखि कोठामा ननिस्किँदासम्मको समय 4 मिनेट हो। त्यसभित्र छाकी सोके पनि छ, हेङदोङ पनि छ। तपाईलाई नाम सोध्ने, उमेर सोध्ने, जन्ममिति सोध्ने, रुचि सोध्ने, हामीले सोधेका कुराहरू सोध्नेछ। तपाईलाई त्यहाँभित्र कुनै पनि नयाँ कुरा सोध्दैन, तपाईले नपढेको कुरा सोध्दैन। त्यो भएको कारणले तपाईहरू सबैले राम्रोसँग परीक्षा दिनुहुनेछ भन्नेमा म एउटा शिक्षकको हैसियतले आशावादी छु। तपाईहरू पनि उच्च मनोबलको साथ स्किल टेस्ट गर्ने स्थानमा जानुहुन्छ भन्ने मैले आशा लिएको छु। फेरि पनि मैले भनेको छु, स्किल टेस्ट गर्ने समय तपाईको सूचनामा जति समय लेखेको छ त्योभन्दा अगाडि 1 घण्टा अगाडि तपाई पुगिसक्नुपर्छ भनेर इपिएसले सूचना जारी गरेको छ। त्यही अनुसार तयारी गर्नुहोला र थप 30 मिनेट अगाडि पुग्ने तरिकाले तपाईहरू त्यहाँ जानको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यहाँ 30 मिनेट अगाडि गएर गेटको पारिपट्टि अथवा शीतलमा बसेर गेटतिर हेर्नुभयो भने तपाईलाई लागेका केही डरहरू मर्दै जानेछन्। झुरुक्कै एकैचोटि हतार हतार गर्नुभन्दा बिस्तारी आफ्नै टाइममा जाने कुरा एकदमै फलदायी हुन्छ। मैले भनिहालेँ, तपाईको परीक्षाको समयभन्दा 1.5 घण्टा अगाडि तपाई पुग्ने गरी तपाईहरूले तयारी गर्नुहोस्। र परीक्षा स्थलमा जाने बेलामा पासपोर्ट, ओरिजिनल पासपोर्ट चाहिन्छ। ओरिजिनल पासपोर्ट र हाम्रो प्रवेश पत्र छ, त्यो प्रवेश पत्र पनि कलर प्रवेश पत्र जो हामीले एक्जाम दिन जाँदा लिएर गएका थियौँ त्यो अनिवार्य बोकेर जानुहोला। त्यसलाई आजै ठिक ठाउँमा छ छैन, आजै मिलाउनुहोला। कुन पोसाक लाएर जाने आजै डिटरमाइन गर्नुहोला, आजै निर्णय गर्नुहोला। अनि हामीले पटक पटक भनेका छौँ, गएको लुगाको रङ तपाईले थाहा पाउनुपर्छ। तपाईलाई अन्तर्वार्ताकर्ताले यो रङ के हो अथवा तपाईले लगाएको लुगाको रङ के हो भनेर सोध्न सक्ने भएको कारणले गर्दाखेरि तपाईहरूले त्यसरी तयारी गर्ने भएको छ भन्ने मलाई लाग्छ। त्यसमा पनि म आशावादी नै छु। अन्त्यमा म अन्त्यम अन्तिम क्षणमा आइपुगिसकेको छु। म कति पनि डराएको छैन। तपाईहरूको असफलता भयो भने त्यो असफलता मेरो हो भन्ने मान्छे भएको कारणले गर्दा म अलिकति पनि डराएको छैन। तपाईहरूले जुन क्षमता यहाँ देखाउनु भएको छ त्यो क्षमता त्यहीँ गएर देखाउनु भयो भने तपाईहरू आगामी करोडपति तपाईहरू हो। यो कम गरेका करोडपति हो। तपाईहरूले कोरियामा गइसकेपछि तपाईहरू पास त भइ नै हाल्नुहुन्छ, त्यसमा म ढुक्क नै छु। कोरिया गइसकेपछि पनि यो कोरियामा आफ्नो बसाइको अवधि सफलतापूर्वक, होसियारीपूर्वक र सुरक्षित तरिकाले तपाईले आफ्नो बसाइको अवधि सक्नुहुनेछ र बेला बेलामा तपाई हाम्रो भेट हुनेछ भन्ने आशा पनि मैले राखेको छु। तपाईहरू नेपाल आउँदा अथवा सामाजिक सञ्जाल मार्फत हामीलाई गरेको मायालाई कम हुन दिनुहुन्न भन्ने मैले आशा लिएको छु। तपाईहरू विभिन्न स्थान, मैले त भन्ने गरेको छु, एउटा जिल्लाको मान्छे 10 वर्ष भयो यहाँ हुनुहुन्छ कि हुनुहुन्न, 76 जिल्लाको मान्छे पढाइयो, एउटा जिल्लाको मान्छे चाहिँ पढाउन पाइएको छैन। अब हुनुहुन्छ, मैले 70 जिल्लाको मान्छे पढाउन पाएको छैन। कोही हुनुहुन्छ 70 जिल्लाबाट? 70 हो? हो। त्यसो भए नेपालको सबै 77 जिल्लाका विद्यार्थीहरूलाई मैले पढाएको छु। आजसम्म आउँदाखेरि मलाई त्यो लागेको छ। अघिल्लोसम्म हामीले 3टा जिल्लाहरू बाँकी थियो, अघिल्लो स्किल टेस्टसम्म आउँदाखेरि सबैमा चाहिँ गरियो। मैले तपाईहरूलाई फेरि पनि भने, लेडिजहरूको यो जुल्फी आउने कुरा छ, यसलाई काँटा लगाएर जानु होला। स्किल टेस्टमा जाँदाखेरि यो जुल्फी अगाडि नझरोस्। केटा मान्छेहरूले कपाल काटेर दारी जुङ्गा काटेर जानुहोला। मैले त्यो कुरा पनि भनेकै छु। तपाईहरूको नम्बर तपाईको प्रश्न मात्रै नभएर तपाईको आचरण, तपाईको पर्सनालिटी, तपाईको चाहिँ तपाईले देखाउनु भएको हावभाव, तपाईले गर्नुभएको इन्सा, तपाईले सिक्नु भएको संस्कृतिको पनि नम्बरहरू त्यहाँ जोडिने भएको कारणले गर्दा तपाईहरू एकदमै होसियार भएर उच्च मनोबलका साथ सबै प्रश्नको उत्तर म दिन सक्छु भन्ने उच्च मनोबलको साथ तपाईहरू परीक्षामा जानुहुनेछ र तपाईहरू सफल हुनुहुनेछ भन्ने म आशा लिँदै तपाईहरूलाई भोलिबाट सुरु हुने स्किल टेस्टको अन्तिम परीक्षाको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। सरले भन्नुभयो हामी गोर्खालीका सन्तान हौँ, हामी परीक्षामा त्यो परीक्षासँग जुझ्नको लागि हामी हरेक स्किलले, पढाइको हिसाबले, हरेक हिसाबले मेन्टली र फिजिकली रूपले प्रिपेयर भइसकेका छौँ। हो, अब तपाईँ युद्ध जितेर आउने या हारेर आउने, पक्कै पनि आशा छ। बाहिरबाट आएका साथीहरू, केही अरू इन्स्टिट्युटमा स्किल टेस्ट गरेका साथीहरू अवान्तेमा एकचोटि आउनुपर्छ। बाहिर इन्स्टिट्युटमा स्किल टेस्ट गरेका साथीहरू, कति इन्स्टिट्युटका सरहरू, उहाँको नाम त मैले लिइरहन चाहिनँ। हामीले यहाँ गराउनु भनेको क्वार्टर फाइनल हो, सेमी फाइनल अवान्ते, अनि फाइनल भनेको तपाईँको जाउलाखेलको हल हो भनेर पनि पठाउनु भएको छ। बाहिरका केही साथीहरूलाई हिजो सुरुमा आउँदाखेरि हेर्दै गर्दाखेरि उहाँहरू यहाँ आउनुभयो, उहाँहरूलाई पनि हामी छुरा बनाउँछौँ। उहाँहरूलाई हरेक अघि सरले भन्नुभयो जस्तो हरेक क्वेसनका बाणहरू जतातिर आए पनि फर्काउन सक्ने क्षमतावान स्टुडेन्ट हामी बनाउँछौँ। त्यो हिसाबमा अरूलाई तुलना गर्दै गर्दा तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। तपाईँलाई कहिले नसुनेका वर्डहरू, तपाईँ अरू ठाउँमा इन्स्टिट्युट गरेका साथीहरूले कहिले नसुनेका मिनिङहरू हाम्रो यो बुकमा तपाईँहरूले पाउनु भएको छ। त्यो हिसाबले अहिले पनि ढुक्क हुनुहोस्, अरू इन्स्टिट्युटभन्दा हामी अब्बल छौँ। मैले यहाँ एउटा सानो कुरा जोड्न चाहेँ। हामी पुतली सडकमा थियौँ, हामी सूर्यविनायक थियौँ, हामी बागबजार किन आयौँ? धेरै साथीहरूले आउनुहुँदो रहेछ, यो वे चाहिँ अलिकति बढी भिडभाड हुने धेरै इन्स्टिट्युटमा जानुहुँदो रहेछ। हामी अलिकति भित्र छौँ, अवान्ते कहाँ छ भनेर सोध्दै गर्दा इन्स्टिट्युटको नाम म लिन चाहिनँ। कति इन्स्टिट्युटले भन्ने अवान्ते र हामी एउटै हो, यहीँ पढ्नुहोस्। कति इन्स्टिट्युटले भन्ने अवान्तेले स्किल टेस्ट मात्रै गर्छ, हामी भाषा पढाउँदैनौँ भन्ने। जसले जसरी हेरे पनि अवान्ते उसको हिजोदेखिको इतिहासले भन्छौँ हामीलाई, जसले जे कतिले फेक आइडी बनाएर हामीलाई विभिन्न तरिकाले चाहिँ खेदो खन्ने, हाम्रो हरेक कुराहरूको चाहिँ खण्डन गर्ने कोही त्यस्तो हुनुहुन्छ, हामी उहाँहरूलाई चाहिँ म के भन्न चाहेँ भने त्यस्तोमा जसले जति तरिकाले खण्डन गर्न चाहे पनि, अवान्तेले स्किल टेस्ट मात्रै गराउँछ भने पनि, अवान्तेले स्किल टेस्ट गराउँदैन भाषा मात्रै पढाउँछ भने पनि, जे जस्तो गरे पनि अवान्ते भनेको अलराउन्डर हो। अवान्तेले कोरिया जाने स्टुडेन्टको लागि A to Z चाहिने जति सबै दिन्छ। पढाउन त जसले नि पढाउँछ, त्यहाँ पुगेपछि पढु पढु लाग्ने वातावरण बनाउँछ। परीक्षा दिन त जो नि तयार हुन्छ, तर परीक्षा दिँदै गर्दा म उत्कृष्ट परीक्षार्थी बन्छु भन्ने चाहिँ अवान्तेले बनाउँछ। Thank you, धेरै धेरै धन्यवाद अप्सरा कडेल, मिठो मन्तव्य दिनुभयो। हामी कहिलेकाहीँ अप्ठ्यारोमा परेको बेला कोही साथी आएर नडरा म छु, भोलि परीक्षामा कता कता मनमा अलिकति डर राख्नु साथीहरूको लागि केही पनि होइन, परीक्षा जानुहोस्, तपाईँहरू त्यो परीक्षा दिनको लागि स्किलफुल हुनुभएको छ, हरेक हिसाबमा योग्य भइसक्नु भएको छ भनेर उहाँले चाहिँ भन्नुभयो। त्यस्तो ऊर्जावान मन्तव्य दिनुभएकोमा धन्यवाद भन्दै आज यहाँ मध्ये धेरै साथीको जन्मदिन होला। यो मध्ये मलाई जानकारी भएअनुसार चाहिँ अवान्ते एकाडेमीलाई माया गर्दै हेटौँडाको कुनै एउटा ठाउँमा गएको थिएँ, अलिकति त्यहाँ भएन, मलाई मेरो रिलेटिभले चाहिँ अवान्तेमा जानुहोस् भनेपछि म यहाँ आएँ भनेर चाहिँ उहाँले सुरुमा भन्नुभएको मलाई याद छ। उहाँ हेटौँडाको हानबिच लर्निङ सेन्टर त्यहाँबाट चाहिँ कोरियन भाषा पढेर पास गर्नुभएको अनि अहिले अवान्ते एकाडेमीमा स्किल टेस्ट गरिरहनु भएको हाम्रो प्यारो विद्यार्थी विष्णुमाया दोङको आज जन्मदिन परेकोले उहाँलाई म अनि हाम्रो सम्पूर्ण अवान्तेको तर्फबाट जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरूले पनि उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गरिदिनु होला।
व्यक्त गर्न चाहन्छु। अनि यहाँ आवान्ते एकाडेमीले आज सञ्चालन गर्नुभएको यो कार्यक्रमको सभापति महोदय हाम्रो हरि सरलाई पनि धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। म चाहिँ हेटौँडा मकवानपुर फापरबारीदेखि हनबिच लर्निङ सेन्टरबाट पास भएर आएको हुँ। स्किल टेस्टको लागि चाहिँ मैले आफ्नै इन्स्टिट्युटमा गर्छु भन्ने सोचेको थियो, तर आफूले सोचेको जस्तो सुविधा नपाएपछि मेरो बहिनी पनि अस्ति फर्स्ट लटमा फर्स्ट सिफ्टमा यहीँ आवान्तेमा पढेको चाहिँ बागबजार कुन इन्स्टिट्युटमा हो। स्किल टेस्टको लागि चाहिँ आवान्ते एकदमै राम्रो छ, तपाईँ त्यहाँबाट यहाँ आइहाल्नुहोस्, त्यहाँ नबस्नुहोस् भनेपछि म भोलिपल्टै आवान्तेलाई रोज्न यहाँ काठमाडौँ आइपुगेँ। आवान्ते मलाई चाहिँ यति विश्वास छ कि आवान्ते अहिलेसम्म आफूले सोचेको भन्दा पनि एकदमै राम्रो इन्स्टिट्युट आवान्ते, हाम्रो आवान्ते एकाडेमी। अनि यहाँ हाम्रो आदरणीय गुरु सबैजना गुरुहरूलाई मेरो नम्र नमन र सम्मान व्यक्त गर्न चाहन्छु। साथीहरूलाई के लाग्छ, मलाई चाहिँ यहाँ आवान्तेमा आएको एक महिना भइसक्यो, तर त्यस्तो एक महिना भएको जस्तो फिल भएको छैन, किनकि हाम्रो सरहरू पनि एकदमै मिलनसार, एकदमै सबैजना विद्यार्थीहरूमा एकदमै मिलनसार हुनुहुन्छ। त्यसको लागि पनि सरहरूलाई जोरदार तालीले सम्मान गरिदिनु। अनि आजको दिनमा परेको मलाई यो जन्मदिनमा शुभकामना दिनुहुने सम्पूर्ण आदरणीय मेरो गुरुवर्ग अनि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजनालाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु बुवाहरूको लागि। अनि भोलिदेखि स्किल टेस्ट सुरु हुँदैछ, सबैजनालाई स्किल टेस्ट, म लगायत सबैजना साथीहरूलाई स्किल टेस्टको धेरै धेरै शुभकामना, अल the best भन्न चाहन्छु।
साँच्चै हामी आबन्तेमा आएको चाहिँ साँच्चै असफलता नहुनुपर्ने हो हैन। सबैजनाले चाहिँ आफूलाई एकदम आबन्तेबाट नै म विश्वास गरेर म आबन्तेबाट नै नाम निकाल्न सक्छु भनेर सबैजना विश्वासका साथ स्किल टेस्ट दिनुहोला। अनि अब आउने आगामी दिनहरूमा हामी सफल भएर कोरियामा भेट्न पाऊँ भन्दै यही अपेक्षा गर्न चाहन्छु। मेरो दुई मतलब अनि हाम्रो कोरियन सरलाई पनि त्यति लामो लामो दिनहरूमा हामीलाई इन्टरभ्यू दिएर कोरियन भाषा प्रशिक्षक सर लियोङ मोक सरलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै ताली बजाइदिनु होला। मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जन्मदिन खल्लो रे, त्यही भएर उहाँको जन्मदिन भएपछि केक त काट्नै पर्यो है। अब यहाँनिर अहिले उहाँलाई अगाडि राखेर एउटा सानो केक काट्ने कार्यक्रम गर्दैछौँ। त्यसपछि मैले अघि नै नाम लिएको छु, केही साथीहरू मन्तव्यको लागि टेकराज साउद, मन्तव्यको लागि सबैले सबै उठेर ह्याप्पी। धन्यवाद नारायणजी, हस्तान्तरण गरिदिनु होला। Thank you, thank you, thank you so much. अब हेर्नुहोस् त, कोरिया जानको लागि प्लेन टिकट काट्ने पैसा पनि आइहाल्यो मायाजीको लागि। सानो होस् ठुलो होस्, सानो होस् ठुलो होस्, धेरै होस् थोरै होस्, माया स्वरूप सम्मान स्वरूप दिएको उपहार सानो नै किन नहोस्, त्यो ठुलो हुन्छ। मायाजीले एकदम हार्दिकताका साथ स्वीकार दिनुहुन्छ भन्ने आशा गरेको छु र उपहार दिनुहुने नारायण सरलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो अवान्ते एकाडेमी सूर्य विनायक शाखाबाट सूर्य विनायक शाखाका म्यानेजिङ डाइरेक्टर, अवान्ते एकाडेमी सूर्य विनायक शाखाको म्यानेजिङ डाइरेक्टर राज बस्नेत सर यहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि अगाडि हुनुहुने रिमा केसी अगाडि आएर खाता लगाइदिनु हुन अनुरोध गर्छु। रिमाजी एकैछिन अगाडि आइदिनु होला। उहाँलाई चाहिँ हाम्रो सूर्य विनायक शाखा अवान्ते एकाडेमीका म्यानेजिङ डाइरेक्टर राज सरलाई खाता लगाएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। राज सर अगाडि सिटमा गएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यतिमा अब फेरि मुक्तकको लागि हाम्रो दिनु। मुक्तक उहाँले अब मुक्तक भनेर मनोरञ्जन दिनुहुन्छ भन्ने आशा गरेको छु। ल,
धन्यवाद अनिल सर। उपस्थित सम्पूर्ण सरहरूमा नमस्कार र भोलिबाट सुरु हुँदै गरेको स्किल टेस्टको सम्पूर्णमा अल the best भन्न चाहन्छु। सबैको राम्रो होस्, सबैले राम्रो गरौँ भन्न चाहन्छु। र यति भन्दै म ढिलो नगरी आफ्नो सानो मुक्तक अलिक धेरै पहिला लेखेको हो, त्यो चाहिँ भन्न चाहन्छु। देखाउन रमिता बनाउन झिलमिल आगो लगाइदेऊ, देखाउन रमिता बनाउन झिलमिल आगो लगाइदेऊ, व्यापारी आँखामा आँसु पिलपिल आगो लगाइदेऊ। तिमीले छाडेदेखि काम नलाग्ने वस्तु बनेको छ, तिमीले छाडेदेखि काम नलाग्ने वस्तु बनेको छ, आऊ तिमी हिजो बसेको दिलमा आगो लगाइदेऊ।
अब वान्स मोर आएको छ, साँच्ची नै वान्स मोर, वान्स मोर भन्ने छ। साथीहरू फेरि पनि आउँछ। वान्स मोर, वान्स मोर भन्दा पनि मलाई यहाँ अलिकति तपाईँहरूप्रति गुनासो राख्न चाहेँ। नेपाल संस्कृतिको धनी देश, गीत सङ्गीतको धनी देश, सुदूरपश्चिमको देउडा सुनाइदिनुहोस्, अरुण उपत्यकाको चाहिँ त्यो लोकधुन सुनाइदिनुहोस्, तराईतिरको मैथिली गीतहरू सुनाइदिनुहोस्, सम्पूर्ण भाषा भेष अर्को ल्यासो र फ्याफुल्ला सुनाइदिनुहोस्, विभिन्न सम्पूर्ण फुलबारी एकजुटमा भएको ठाउँ, सम्पूर्ण पूर्व पश्चिमको सम्पूर्ण फुलहरूलाई कलेक्सन गर्ने यो अवान्तेको सादा थलोमा आउनुभएको साथीहरूले आफ्नो भएको कला र गलालाई चाहिँ नलुकाइदिनुहोस्। अप्ठ्यारो लागेको छ भने मलाई भेट्नुहोस्, तपाईँलाई यहाँ आएर नाचु नाचु गाई गाउँ गाई गाउँ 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 म बनाइदिइहाल्छु है। अब फेरि पनि मन्तव्यकै क्रममा हाम्रो आज यस अवान्ते एकाडेमीमा अतिथिको रूपमा आउनुभएको अवान्ते एकाडेमीका पूर्व विद्यार्थी, कोरियामा तपाईँ हामी जस्तै गरी उहाँ अब तपाईँहरू जाने लक्ष्यमा हुनुहुन्छ, उहाँ चाहिँ गएर आउनु भएको छ। उहाँले कोरियाका केही छोटा मिठा तिता मिठा अनुभवहरू र उहाँ यहाँ पनि तपाईँहरूलाई जस्तै अरू विद्यार्थीहरूलाई पढाउनुहुन्छ, केही छोटो मन्तव्य उहाँले राखिदिनको लागि अनुरोध गर्दै नारायण कार्की सर अगाडि आएर छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
हाम्रा आदरणीय गुरु उद्घोषक सर अनिल सरलाई विशेष धन्यवाद। यस अवन्ती एकाडेमीका चेयरम्यान हाम्रा गुरुहरू र अवन्ती एकाडेमीका प्रमुख प्रशिक्षक, हामी सबैको प्रेरणा, हामी सबै अहिले जुन प्लेटफर्ममा छौँ उहाँहरूको र मेरो पनि आदरणीय गुरु मान्छु। हामी सबैको गुरु हरि बस्नेत सरलाई विशेष धन्यवाद। आज हामी यो हलमा आसीन दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ कुन ठाउँमा छौँ, हामी के गर्दैछौँ, आजको तपाईँको टाइम के हो र भोलि के गर्दै हुनुहुन्छ, हजुरले यसलाई मध्यनजर गर्दै हाम्रो यो परिप्रेक्ष्यलाई अँगाल्दै अवन्ती एकाडेमीमा आएर आफ्नो जोस जाँगर र बललाई प्रयोग गर्दै अध्ययन गर्दै हुनुहुन्छ। हजुरहरूको यात्राको क्रममा यो एउटा यात्रामा कहाँ पुग्यौँ र कुन ठाउँ हाम्रो गन्तव्य र त्यो गन्तव्यमा पुगेर आउन चाहिँ हामीले के गर्नुपर्छ त्यो चाहिँ हजुरहरूले प्रिपेयर गर्दै हुनुहुन्छ। र त्यो प्रिपेयर गर्ने क्रममा हामीले त्यो पूर्व तयारी गर्दैछौँ। अवन्ती एकाडेमीमा हामीले अहिले गर्दै आएको स्किल टेस्ट प्रोग्राम, स्किल टेस्टमा चाहिँ कसरी गर्दैछौँ हो, हाम्रा आदरणीय गुरुहरूले कुनै पनि ठाउँबाट कुनै पनि कुरालाई बाँकी नराखिकन हजुरहरूलाई 100मा 100% जोस जाँगरका साथ यहाँनिर र भोलि जोस जाँगरले कसरी अगाडि बढ्ने भनेर। यस्तै अनुहार बोकेर हामीले पनि 2016 सालमा कोरियन भाषा अध्ययन गरेको थिएँ। मैले पनि मेरो आदरणीय गुरु हरि बस्नेत सरबाट मैले अध्ययन गर्ने मौका पाएको थिएँ। म थोरै पछि जान्छु, सायद मेरो आफ्नो मन्तव्यले, मेरो कुराले हजुरहरूलाई उत्प्रेरणा मिल्न सक्छ। म मेरो पूर्व अलिकति ब्याकग्राउन्डतिर जान्छु, किनकि हरेक मान्छेको एउटा सङ्घर्ष हुन्छ। त्यस्तै म चाहिँ बिबिएस पढ्दै गर्दा एउटा रोजगार अथवा पैसाको एउटा हुटुटी लागेको थियो। म बिबिएस थर्ड इयर पढ्दै गर्दा कोरियन भाषा पढ्दछु भन्ने एउटा आँट विश्वास लिएर मैले हरि बस्नेत आदरणीय गुरुलाई भेटेको थिएँ। मैले त्यो बेला 19 वर्षको उमेरमा जति मैले अध्ययन गरेको थिएँ, ब्याचलर थर्ड इयर पढ्दा, त्यतिखेर म ब्याचलर थर्ड इयर पढ्दै, अहिले उहाँहरू सबैले अहिले भन्नुभयो, मैले मेरो आदरणीय गुरु मान्दछु। गुरु मेरो मलाई हरेक कुराबाट हरेक एङ्गलमा सानो सानो कुरा सिकाउने हाम्रो गुरु नै हुनुहुन्छ। तर एउटा जिन्दगीमा गुरुको महत्त्व चाहिँ मैले त्यति बेला बुझेँ कि मैले जति प्रशंसा गरेँ नि हरि सरको प्रशंसा म सक्दिनँ। सफलताको उचाइ चाहिँ यति हुन्छ अरे कि यतिमा हजुरहरू पुगिसक्नुभयो, बाँकी लेभल यो छ। यो लेभल चाहिँ तन मन ध्यान दिएर लाग्नु होला, सकिन्छ। यहाँ उपस्थित 100मा 100% नै स्किल टेस्टमा सफल हुनुहुन्छ। त्यही आशा विश्वासका साथ यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद नारायण कार्की सर, जो कोरियामा गएर 6 वर्ष उहाँ कोरियामा बसेर आउनु भएको छ र अहिले चाहिँ सम्पूर्ण यही विद्यार्थीहरूलाई चाहिँ कोरियन भाषा प्रशिक्षण गराइराख्नु भएको छ। सम्पूर्ण विद्यार्थी साथीहरू, तपाईँहरूसँग मैले मागेँ भने यसो हेर्छु, हेर्दाखेरि तपाईँहरू यति मनकारी हुनुहुन्छ, जे पनि दिनुहुन्छ। तर अस्तिदेखि स्किल टेस्ट गराउँदै गर्दाखेरि मैले चाहिँ आफ्नो एउटा बायोडाटा रेडी गर्दैछु। तपाईँहरू सबैले कम्पनी खोल्छु, कोरियाबाट फर्केर आएपछि कम्पनी खोल्छु भन्नुभएको छ। तपाईँहरूको कम्पनीमा म जागिर खान आउँछु, जागिर चाहिँ मलाई दिनुपर्छ। सकिन्छ? ओके, गर्छु म। मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई, मैले क्लास लिँदा भनेको थिएँ, जसले घडी नहेरी काम गर्छ उसले कुनै पनि सामान किन्ने बेला मूल्य हेर्नु पर्दैन।
हेलो, सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका आदरणीय मेरा गुरुवर्गहरूमा न्यानो अभिवादन र यहाँ उपस्थित हुनुभएका मेरा सहपाठीहरूमा चाहिँ म आज पर्न गएको कुशे औँसी तथा बुवाको मुखर्नी दिन र आउँदै गरेको हरितालिका तिजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा आउने सम्पूर्ण सहपाठीहरू र मेरो तर्फबाट आउँदै गरेको एउटा स्किल टेस्ट परीक्षाहरूमा यहाँहरूले आफ्ना अहिलेसम्म गरेका मेहनतका कदमहरूको एउटा उत्कृष्ट नतिजा ल्याउनको लागि चाहिँ हजुरहरू सामु मेरो एकदमै हृदयदेखि नै चाहिँ राम्रोसँग गर्नुहोला र राम्ररी पास भएर अबको केही वर्ष, एक वर्षभित्रै सबै युवाहरूलाई जुनसुकै माध्यमबाट चाहिँ कोरिया पुगेको हेर्न पाऊँ भन्दै म यस श्री अवान्ते एकाडेमीको बारेमा चाहिँ केही कुरा मनदेखि नै भन्न मन लागेको छ। म चाहिँ कार्य आफ्नो पेसाले गर्दाखेरि चाहिँ म चाहिँ विक्रम सम्वत 2074 सालमा चाहिँ नेपाली सेनामा आबद्ध थिएँ र यही मङ्सिरको 24 गते, अघिल्लो सालको मङ्सिरको 24 गते मैले जागिर छोडेर अब कहाँ जाउँ के गरौँ भन्दाखेरि चाहिँ एउटा खै उसले त अर्को इन्स्टिट्युटमा पढ्थ्यो होइन, तर मलाई चाहिँ च्याप्प समातेर अवान्तेमा जाउन राम्रो छ भनेर आउँदाखेरि चाहिँ कोर्स चाहिँ अब मेरो माघको 24 गते यहाँ प्रवेश गरेको अवान्ते एकेडेमीमा सरहरूले मलाई भन्नुभयो तपाईँ आउनुहोस्, 100% पास हुनुहुन्छ, ल ग्यारेन्टीका साथ ठोकेरै भन्छु, मेहनत गर्नुहोस्, तपाईँलाई हामी पास बनाएर पठाउँछौँ भनेर भन्नुभयो। र मैले आफ्नो मेहनत र शिक्षकहरूको साथ सहयोगले गर्दाखेरि जेठ 4 गते इक्जाममा 40 मार्क्स लिएर उत्तीर्ण हुन पुगेँ। र म के भन्न चाहन्छु भने सायद मैले आफ्नो जिन्दगीभरि लगभग म 26 वर्ष भएर 27मा रनिङ छु र अहिलेसम्म यतिको शिक्षकहरू विद्यार्थीको पछि पछि लागेर विद्यार्थीहरूलाई एकदम उत्कृष्ट ठाउँमा पुगाउने चाहिँ अवान्ते एकेडेमी नै हो, अरू चाहिँ छैन। यो चाहिँ म भन्छु, किनभने यहाँ आउनुभन्दा अगाडि बगैँचा म यताउता डुलेर पनि त आएको होला नि त होइन, तर मैले अवान्तेको जो साथ र सहयोग पाएँ तर त्यो अरू इन्स्टिट्युटबाट पाउन सक्दैन थिएँ भन्दै अवान्ते एकेडेमीले गरेको साथ सहयोग र सम्पूर्ण क्रियाकलापहरूको आफ्नो कृतज्ञता व्यक्त गर्दै आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु भन्दै आउने स्किल टेस्ट र हरितालिका तिजहरूको सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्दै धन्यवाद।
उहाँले भन्नुभयो पक्कै पनि नेपाली सेना जस्तो एउटा नेपाली एउटा गर्व गर्ने लायक एउटा जागिर सायद होला, त्यसबाट पक्कै पनि केही त्यसबाट आउने विभिन्न उहाँले योगदान गरे बापत आउने सेवा सुविधाबाट पक्कै पनि फ्युचर त्यति सुरक्षित नभएर नै होला उहाँले त्यो जागिर छोडेर कोरियन भाषा पढ्नुभयो, उहाँ पास गर्नुभयो। पक्कै पनि छिटो नै जानुहुन्छ अनि जानुहोस्। उहाँ मात्रै होइन, तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरू चाँडै आफ्नो गन्तव्य स्थानमा पुग्नुपर्छ भन्ने चाहिँ हामी कामना गर्छौँ। अहिले मैले अघि भर्खरै हामीलाई यहाँ खादा ओढाइदिएर सरहरूलाई सम्मान गरिदिनु हुने विद्यार्थी साथीहरू रेखा बस्नेत र मेलिना श्रेष्ठलाई धन्यवाद दिँदै फेरि पनि एउटा सानो मन्तव्य हाम्रो यस अवान्ते एकाडेमीबाट अवान्ते एकाडेमीका चेयरम्यान ली योङ मोक सर, 선생님 학생들을 위한 선생님이 한 말씀 해 주십시오.
네, 한국말로 할게요. 다 알아듣죠? 네. 지난 길면 한 달 가까이 함께 인터뷰를 연습을 했습니다. 새로 오신 분은 저하고 남은 시간 같이 하면 되고, 지금까지 저와 함께 공부하신 분들은 이제는 자신을 가져도 돼요. 여러분들 틀리는 거 없고 잘하고 있으니까 제가 늘 말했죠. 크게만 하면 된다고. 네, 여러분들 다 잘해요. 네, 다 잘하니까 너무 무서워하지 말고 나를 믿으세요. 내 자신 믿으세요. 그러면 무서울 거 없어요. 그러니까 이제 내일부터 시험을 시작하는데 여러분들 떨지 말고 자신 가지고 목소리 크게 하세요. 그러면 스킬 테스트는 모두 합격하실 겁니다. 네, 화이팅!
네, 리 용목 선생님 감사합니다. सरले भन्नुभएको बुझ्नुभयो होला। विगत लगभग करिब करिब एक महिनादेखि तपाईँहरूसँग म नजिक छु। तपाईँहरू सबै नै राम्रो हुनुहुन्छ। थोरै नडराइकन अलिकति स्वर ठुलो गरेर चाहिँ परीक्षा दिनुभयो भने तपाईँ सबै सक्सेस हुनुहुन्छ भनेर भन्नुभएको छ। उहाँले यो भन्दै गर्दा मेरो कुरालाई विश्वास गर्नुहोस्, मैले तपाईँहरूलाई दिनका दिन इन्टरभ्यू लिँदाखेरि तपाईँहरूलाई चिनेको छु भन्ने कुरा चाहिँ उहाँको आशय त्यस्तो हो, त्यो तरिकाले चाहिँ बुझिदिनु होला। अलिकति पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आउनुभएका विभिन्न साथीहरू पूर्व इलामबाट हुनुहुन्छ, झापाबाट हुनुहुन्छ, धरान सुनसरीबाट हुनुहुन्छ, विराटनगरबाट हुनुहुन्छ, हेटौँडाबाट हुनुहुन्छ, बुटोलबाट हुनुहुन्छ, दाङबाट हुनुहुन्छ, घोडाइबाट हुनुहुन्छ, सुर्खेतबाट हुनुहुन्छ, कैलालीबाट हुनुहुन्छ, अरू रसुवाबाट हुनुहुन्छ, अरू ठाउँहरू सम्पूर्ण नाम लिन चाहिन। ओभरअल भन्नुपर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण विद्यार्थी साथीहरू हुनुहुन्छ। विभिन्न हामीले भाषाको रूपमा कोरियन अवान्ते एकाडेमी विगत 10 पुतली सडक जुन शङ्करदेव क्याम्पस अगाडि स्थापित छ, विगत 7-8 महिना अगाडिदेखि सूर्य विनायकमा स्थापित छ। अरू कुरो भन्दिनँ, स्किल टेस्टमा 2019मा नेपालको नै सबैभन्दा धेरै सङ्ख्या र उत्कृष्ट स्किल टेस्ट गराउनका लागि सफल भएको। अहिले हामी नम्बर 1 र नम्बर 2 काउन्ट हामी गर्दैनौँ, त्यो जज तपाईँहरूले गर्ने हो। तपाईँहरूले मलाई लाग्छ अहिलेसम्म यहाँ आउँदै गर्दा तपाईँहरूले भनेका, तपाईँहरूले सामान पाइन म खाली बस्नु पर्यो भन्ने गुनासो तपाईँहरूले नभन्नु भएको भए थाहा छैन, तर अहिलेसम्म हामीले सुन्नु परेको छैन। क्लासहरू लिँदाखेरि 1 घन्टा हो, घडी हेरेर क्लासबाट निस्किने हामीले कहिले प्रयत्न गरेनौँ। तपाईँहरू बस्नुहोस्, मैले क्लास लिँदा सरहरूले क्लास लिँदा बस्नुभयो भने तपाईँले 1 घन्टाको क्लास 2 घन्टा 3 घन्टा त्यो क्लास लिनको लागि हामी तत्पर छौँ भन्यौँ। तपाईँहरूले भनेका साना साना कुराहरू वाट्सएपमा जोडिनु भयो, भाइबरमा जोडिनु भयो, बाटोमा भेट्दै गर्दा सोध्नुभयो, कुनैमा हामी टिचर हौँ, हामी ठुलो पल्टेनौँ। तपाईँहरूले भनेका साना साना कुराहरू, सुझाव, सल्लाहहरू, अपेक्षाहरू तपाईँहरूको लागि सम्पूर्ण कुराहरू सेयर गर्यौँ जस्तो लाग्छ। कुनै पनि साथीहरू अलिकति अगाडि अगाडि आएर बोल्न डराउँदा, छागी सोगे दिन डराउँदाखेरि तपाईँहरूले सक्नु हुँदो रहेछ भनेनौँ, सक्नुहुन्छ, तपाईँको साथमा हामी छौँ भन्यौँ। साथ साथ गर्दा गर्दै तपाईँहरूलाई हामी हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै तपाईँहरूको कन्फिडेन्स लेभल चाहिँ अलिकति हामीले वृद्धि गऱ्यौँ भन्ने चाहिँ लागेको छ। सरले भन्नुभयो सबै भोलिबाट हुने सम्पूर्ण विद्यार्थी साथीहरूको परीक्षाको शुभकामना है। हामी त्यो बेला खुसी हुन्छौँ जुन बेला तपाईँहरूले परीक्षा मेरो सफल भयो भन्ने जुन खबर लिएर आउनुहुन्छ। पक्कै पनि आशा छ भोलिबाट इक्जाम हुने मेरा प्यारा विद्यार्थी साथीहरू, भन्नुपर्दाखेरि अति नै माया लाग्दो है। म तपाईँहरू सबैलाई के भन्छु भने साराङहाम्निदा, साराङहेयो। मैले एकजनालाई भनेको होइन, एकजनालाई भनेको भए म म्यारिड छु, गलत हुन सक्छु, तर मैले एकमुष्ट भन्दाखेरि सबैलाई है, ठिक छ नि। अब यस्तै गरी मन्तव्य, छोटो मिठो मन्तव्य राखिदिनु हुन हाम्रो अवन्ते एकाडेमीको विद्यार्थी अप्सरा कँडेल अगाडि आएर सानो छोटो मिठो मन्तव्य राखिदिनु होला। अनि यो पछि चाहिँ मुक्तकको लागि हिक्मत ढकाल साथीलाई तयारीमा रहन अनुरोध गर्छु। म बोलाउँछु अनि आउनु होला, तर तयारीमा रहनु होला है।
धन्यवाद कार्यक्रम सञ्चालक अनिल सर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्ग एवं मेरा साथीहरूलाई न्यानो नमस्कार। आज पर्न गएको बुबाको मुख हेर्ने दिनमा म लगायत मेरा सम्पूर्ण साथी गुरुवर्गहरूलाई शुभकामना दिँदै भोलिबाट सुरु हुन गइरहेको हाम्रो स्किल टेस्ट परीक्षामा सम्पूर्ण साथीहरूले राम्रो गर्नुहुन्छ भन्ने आशाको साथ सबै साथीहरूलाई अल the best भन्न चाहन्छु। र म यस अवान्ते एकाडेमीमा अध्ययनरत छात्रा हुँ। यस अवान्ते एकाडेमीको बारेमा हजुरहरूको सामुन्ने केही दुई चार शब्दहरू राख्न चाहन्छु। म चाहिँ यस अवान्ते एकाडेमीमा अध्ययन गर्न थालेको चाहिँ लगभग 1.5 वर्षभन्दा पनि बढी भयो। हामीले चाहिँ स्किल टेस्टको सिप बिल्डिङको एक्जाम नदिकन यो मेन्युमा एक्जाम दिएको स्टुडेन्ट हो म चाहिँ। हामीले जुन यो अवान्ते एकाडेमीलाई रोजेर मैले जुन अवान्ते एकाडेमीमा आउनुमा मैले आफूलाई धेरै गर्व ठानेको छु, किनकि मैले अवान्ते एकाडेमी चुज गर्नुमा मैले आफूलाई पछुताउनु परेन। हामीले यत्रो 1 वर्ष 1.5 वर्ष हामीलाई कन्टिन्यू पढाउने टिम जुन हाम्रो ग्रुप चाहिँ हामी नै होला, किनकि 1 वर्ष 1.5 वर्ष जुन एक्जाम भएन नि त, त्यो कारणले हामीलाई धेरै समय पढाउँदा पनि सरहरूले कुनै दिन आफ्नो पढाउने कुरामा कमी कमजोरी नगरिकन हामीलाई हरेक हिसाबले क्याबको एक्जाम, पेपर एक्जाम, अरू मोटिभेसन जुन एउटा परिवार जस्तो गरेर जुन आत्मीयता बढाउनु भयो, त्यसको लागि म अवान्ते एकाडेमीमा स्पेसली रोशन सर, हरि सर लगायत सम्पूर्ण सरहरूमा चाहिँ म धेरै धेरै पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले देख्नुभएको छ जुन अवान्ते एकाडेमीले गर्नुभएको जुन अध्ययन गराउने सिस्टम तपाईँहरूले आज स्किल टेस्टबाट पनि थाहा पाउनु भएको छ। यहाँ अध्ययन नगरेर स्किल टेस्टमा मात्रै आउनुभएका साथीहरूले पनि हाम्रो स्किल टेस्टको जुन सुविधा तपाईँहरूले कुनै पनि दिनमा तपाईँहरूले कम गरे, हामीलाई टाइम लिमिट भयो अथवा कुनै सरहरूले यस्तो इग्नोर गर्नुभयो भन्ने कुराहरू तपाईँहरूले भोग्नु परेको छैन। यस तरिकाले तपाईँहरूलाई हरेक लागि अवान्ते नै किन हरपल कोरियन भाषाको शिक्षा दिन भन्ने जुन त्यो उसलाई चाहिँ तपाईहरुले मनन गर्दै सधैँभरि अवान्तेले नै चुज गर्नुहुनेछ। आगामी दिनमा पनि अवान्तेले यति ठुलो प्रगति गरेर सधैँभरि मैले अवान्तेको गुणगान देख्न पाऊँ यही आशा गर्दै भोलिबाट सुरु भइरहेको एक्जामको लागि सबै साथीहरूलाई डर के आगे जित है भनेर सबै साथीहरू सफल भएर कोरिया जान सफल हौँ भन्ने शुभकामना दिँदै आफ्नो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सानो फुर्किलो इजिली पार गर्न सक्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ। म सक्छु, पछाडि हट्ने कहिले पनि होइन। म सक्छु भन्ने आत्मबल बढाउनु। अहिलेसम्म तपाईँको मनमा कतै केही छ, डर छ कुनै विद्यार्थीमा भने एक बाई एक कोरियन अवान्ते एकाडेमीका टिचरहरूलाई प्रत्यक्ष यहाँ आएर कुनै पनि सरहरूलाई भन्न, तपाईँको मनले यहाँ भएका जति यसो हेर्नुहोस्, कुन सरलाई चाहिँ भन्दा ठिक होला, कोही सर हेर्दै डर लाग्ला, कोही सर के लाग्ला, त्यस्तो मान्नु पर्दैन। हरेक तपाईँका साना क्युरिसिटीहरू हामी पुरा गर्छौँ। अझै पनि डर छ भने अगाडि आएर ती कुराहरू चाहिँ तपाईँहरूले अगाडि हामीसँग सेयर गर्न सक्नुहुन्छ। कुनै कमजोरी छ, मेरो यो कमजोरीलाई सुधार गर्न के गर्नु पर्ला भन्ने पनि हामीले चाहिँ त्यो व्यवस्था हामी गर्छौँ। हामी पछाडि हट्दैनौँ, जसरी पनि तपाईँहरू सक्सेस हुनुपर्छ। यति भन्दै हाम्रो फेरि मन्तव्यको क्रम, खोइ त डान्स र गीत त भएन त, अलि कता कता सुनसान जस्तो लाग्यो, एक दुईजना निस्क्यौँ त कोही। हाम्रो अवान्ते एकाडेमी सूर्य विनायक शाखाबाट आउनुभएको सूर्य विनायक शाखाका म्यानेजिङ डाइरेक्टर राज सरलाई छोटो मन्तव्य राखिदिन हुन अनुरोध गर्छु।
धन्यवाद अनिल सरलाई। सर्वप्रथम यहाँ आसीन सम्पूर्ण आफ्नो आफ्नो ओहदामा रहनुभएका सम्पूर्ण सरहरूलाई चाहिँ हार्दिक नमन गर्दछु। साथै उज्जवल भविष्य कोर्नको लागि पहिलो खुड्किला उत्तीर्ण भएर दोस्रो स्टेपको लागि हामी तत्पर रहेका सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरूलाई एकदम हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु।
नमस्ते सबैलाई। यस ब्याचमा आसीन श्रद्धेय सबै सम्पूर्ण गुरुजीहरूलाई, विशेष गरी कोरियन सरलाई र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो आउँदै गरेको इक्जामको शुभकामना सहित हार्दिक धन्यवाद दिन चाहन्छु। भनिन्छ यो भेट संयोगले हुन्छ, यो माया संयोगले बस्छ। तपाईँ र हाम्रो माया संयोगले बस्दा बस्दै छुट्नु पनि दिन वियोगले हुन्छ। त्यो वियोगको दिन पनि भोलिबाट क्रमशः हुँदै जान्छ। मलाई त यति पनि मन छैन कि तपाईँसँग छुटेर फेरि पनि छुटिहाल्नुपर्ने भन्ने जस्तो लागेको छैन, तैपनि के गर्नु, छुट्नुपर्ने एउटा परिस्थिति आइसकेको छ। आज यहाँहरू सबै साथीहरूलाई म एउटा सानो अवान्ते भनेको के हो, अवान्ते आउँदा के हुन्छ भनेर कति साथीले भन्नुभयो, त्यसको बारेमा अझ मैले अलिकति भन्दा अझ बढी उपयुक्त हुन्छ कि जस्तो लागेर म भन्न गइरहेको छु। सर्वप्रथम तपाईँलाई अवान्ते भनेको के हो भन्ने नै थाहा छैन। थाहा छ? अवान्तेको अर्थ फरवार्ड हो, इङ्ग्लिस शब्दको सिमिलर मिनिङ हो, यो कुनै कोरियन भाषाको मिनिङ होइन। अवान्तेको अर्थ फरवार्ड हो, फरवार्डको अर्थ हामी सधैँ फरवार्डै हुन्छ। यतिसम्म फरवार्ड भयौँ हामी। 2072 सालबाट सुरुवातदेखि दुईजनाबाट सुरु गरेको अवान्ते आज यो ठाउँमा आइपुग्नु नै फरवार्ड हो। र हामी भन्नु पनि अघि तपाईँको नारायण सरलाई पनि हेर्नुभयो, उहाँहरू फर्स्ट पहिला अवान्तेको आविष्कारकै हो भने पनि हुन्छ, गइसक्नुभयो जस्तो हुन्छ। अब हुन चाहिँ यो एउटा सामाजिक सञ्जालको बेला आइसकेको छ साथी हो। हामी सामाजिक सञ्जालमा अवान्ते एकाडेमी धेरै फैलाएको छैन। फैलाउनु पनि कसरी, जहाँसुकै फैल्यो भने त सस्तो
फलाम जहाँसुकै पाइन्छ होइन, तर अहिले यसो विचार गर्छु मैले, अवन्ती एकाडेमी त सुन पो रहेछ। जुन मान्छे त्यहाँभित्र छिर्यो सुन त्यसले टिपो टिपो, जुन मान्छे अवन्तीभित्र आयो त्यसले सुन टिपो टिपो। हामी फलाम जसरी सस्तो लोकप्रियता देखाउँदैनौँ, ठिक्क देखाउँछौँ, तर तपाईँलाई सुन दिलाउँछौँ। त्यो सुन दिलाउनु भनेको तपाईँको करोडपतिको सपना हामी पुरा गरिदिन्छौँ। अर्को कुरा, अवन्ती एकाडेमी डराएर भाग्दैन। कतिपय साथीहरूलाई लाग्ला 4 महिना पढाएपछि ल तेरो भाइ सिद्धियो, पैसा सिद्धियो, अब आउन पाउँदैनस् भन्ने इन्स्टिट्युट हामीले धेरै हेरेका छौँ। यी तपाईँहरूका साथी हुनुहुन्छ, हामीले एउटै फीमा 2 वर्षसम्म पढाउन बाध्य भयौँ, पढायौँ पनि। त्यसको लागि हाम्रो सरहरू, हाम्रो टिमहरूले यति अहोरात्र खटेको छ। त्यो मात्रै नसोच्नुहोस्, तपाईँको 2076 सालमा हामीले सिँगे घर अहिले जुन अवन्ती एकाडेमी छ, तपाईँले कल्पना गर्नुहुन्छ पुतली सडक बागबजारको भाडा तपाईँलाई लगभग थाहा नै होला। त्यो भाडालाई हिसाब गर्दा टुप्पी बिकाउने बेला पनि हुन लागेको थियो। त्यही गर्दा पनि हाम्रा साथीहरूको टिमले अवन्ती एकाडेमीलाई जोगाउनुपर्छ, हामी फेरि आउनै पर्छ भनेर तपाईँहरूको लागि यस्तो दिन आउनलाई पर्खेका छौँ। त्यसको लागि हामी खुसी छौँ। र सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने, एउटा टिचर पेसा भनेको कुनै दिन हामी गाउँतिर हिँड्दाखेरि याद गर्नुभएको होला, कुलो लाउन जानुभएको होला, कुनै पूजाबाट फर्किँदै जानुभएको होला, रत्यौली नाच्ने भन्ने हुन्थ्यो। त्यो बेलामा सबै घर सबैसँग टर्च लाइट हुँदैन थियो। त्यो टर्च लाइट हुने एउटा दुइटा हुन्थ्यो, अनि त्यो ग्रुपमा लाइट तँलाई पर्छ पुगेर म फर्किन्छु भन्ने हुन्थ्यो। यो हाम्रो पेसा पनि त्यस्तै रहेछ। तपाईँहरूलाई यहाँसम्म त्यो जाउलाखेलसम्म अब हामी टर्च बालेर पुर्याइदिन्छौँ, त्यहाँभित्र गएर सुरक्षित घरमा सुत्ने काम तपाईँको। र हामी सबभन्दा मैले तपाईँको जिन्दगीमा अहिले पनि तपाईँलाई दुःख छ, अहिले पछ्ताएर पनि दुःख छ, तपाईँलाई त्यहाँ गाह्रो भइरहेको छ, थाहा छ मलाई त्यो कुरा। तर साथी हो, मैले बारम्बार भनेको कुरा एउटै छ, हरेक मान्छेलाई दुःख हुनुपर्छ, तर दुःख परेको बेला विवेक गुम्नु हुँदैन। विवेकले सही काम गर्यो भने तपाईँको दुःखबाट सुखमा परिणत हुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण अवन्ती टिम लगायत म पनि हो। त्यसकारणले दुःख भनेको हुनुपर्छ, दुःख हुने आत्तिनु पर्दैन। तपाईँ हाम्रो मन के छ भने एकछिन पनि हतारिहाल्नु पर्ने। तपाईँहरू सबलाई हतार भइरहेको छ, यो कुरा थाहा छ मलाई। के हतार भएको छ? काम नभएको ठाउँमा जानुपर्ने हतार छ, भेट्नु पर्ने नपर्ने मान्छेलाई भेट्ने हतार छ। त्यति होइन, किन यहाँ राम्रो कुरा एउटा सुन्नु भने तपाईँलाई मजै आउँदैन, आउँछ? आउँदैन। तपाईँहरू यस्तो 21st सेन्चुरीको मान्छे यस्तो हुनुपर्छ, यो अनुहारमा ऊर्जा आउनुपर्छ, रगत तात्नुपर्छ, अनि तपाईँको जिन्दगी उथल पुथल आउँछ। त्यसकारणले हामी अवन्ती एकाडेमीले अहिलेसम्म खोजेको कुरा के हो, गर्न खोजेको कुरा के हो भने, हामी पैसामुखी भन्दा पनि सेवा पनि दिने, पैसा पनि लिने भनेर लाग्यौँ। यो कार्यक्रम हामीलाई गर्नु कुनै आवश्यक थियो? थिएन। किन थिएन? हामीले पैसा लिएर थियो, तपाईँले सिक्नुभएको थियो, तपाईँको आफ्नो काम सिक्ने काम सक्नुभयो। तर विद्यार्थीलाई एउटा हामी पारिवारिक ढाँचामा बदलौँ, एक अर्कालाई चिन्ने मौका पाऊँ, तपाईँहरूले पनि हामीलाई चिन्ने मौका दिनुहोस्, हामीले पनि तपाईँलाई चिन्ने मौका दिउँ भनेर हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। यो पनि हिजो हामी बेलुका अघि रोशन सरले भन्नुभयो लगभग 7 बजे फाइनल गऱ्यौँ र त्यति हतारमा हामीले काम गऱ्यौँ। र अर्को कुरा तपाईँलाई मैले जानकारी दिनुपर्ने कुरा के हो भने, तपाईँहरू यो अन्तिम चरणमा आइपुग्नुभयो। जुन मान्छे घमण्ड हुँदैन, म धेरै जानेको छु, केही पनि गर्नु पर्दैन सर, यसो कोरियन सरको अनुहार मात्रै हेर्न मात्रै आउने, के गर्नुपर्छ भन्ने साथीहरू हुनुहुन्छ है। यसो हेर्न त जाए गइहाल्यो, ठमेल गयो कोरियनै कोरियन देखिन्छ। सिस्टममा आएर गरौँ न, सिस्टममा के सिस्टमको लागि आउने आएको हो? त्यो यसोले गर्दा त्यसो हुन्छ है साथी। यो यसो भन्ने कुरा यसो भन्दा भन्दै त्यसो हुन्छ, त्यसो हुन्छ त उसो हुन्छ, उसो त फुस्सो हुन्छ।
भन्न खोजेको कुरा कहाँ जोड्न खोजेको भने कुनै पनि कुरालाई सानो कुराले ख्यालठट्टा नगर्नुहोस्। जिन्दगीमा त्यसैले तपाईँ ठुलो ठेस लाग्छ, होइन र? हामी जहिले पनि त्यो ख्यालठट्टा गर्दा गर्दै के हुन्छ र छ्या, यो अघिल्लो लडमा सरले भन्नु भएन सायद त्यो कुरा। दुई चारजना विद्यार्थी आएर घमण्ड गर्ने साथीहरू खुस्किए, कहाँ खुस्कियो? मान्छे नै गएको खुस्कियो भनेको होइन मैले, स्किल टेस्टमै खुस्किए। ए सर, ए सर, त्यो स्किल यहाँ रोशन सरकै अगाडि आएर कुरा गर्ने दुईटा भाइ थियो क्या र सर, यो स्किल टेस्ट केही पनि होइन, सबैलाई पास गर्छ, यो केही पनि त्यो साथीहरू सुक्नु पर्दैन, पैसा किन खर्च गर्नु भन्नु भरे त्यही मान्छेको नाम पछि हेरेर फेल भइदिएछ। यस्तो कुरामा मैले जोक गर्नु हुँदैन। यो त तपाईँको अघि सरले भन्नु 4 मिनटले तपाईँको जिन्दगी उथल पुथल हुँदैछ, होइन र? कति दुःख गर्नुभयो होला यहाँसम्म आइपुग्दाखेरि, कति दुःख कष्ट भयो होला। सामान्य कुरा पनि सरहरूलाई सोध्ने गर्नुहोस्, लिने गर्नुहोस्, अब बल्ल तपाईँ एउटा मान्छे बन्नुहुन्छ। हामी मान्छे बनेकै छैनौँ क्या। मान्छे भन्नेको जात मात्रै हो हामी, तर मान्छे अनुसारको गुण त देखाउन बाँकी नै छ। मान्छेको गुण के हो भन्ने देखाउन बाँकी छ। हामी मान्छेको गुण देखाउन सक्दैनौँ, न तपाईँले सक्नुहुन्छ न मैले सकेँ। त्यसकारणले हामी यो कुरामा अलिकति हेरौँ, फर्केर हेरौँ, यसलाई प्रिभ्यू गरौँ, यसलाई अझै हेरौँ। अब अर्को कुरा, पढाइको कुरामा अभान्ते एकाडेमीमा आएर म पासै गर्छु भन्ने मान्छे फेल हुनु पर्दैन, किनकि उसले मिहिनेत गर्ने मान्छेलाई। तर अहिलेको विद्यार्थीहरू कस्तो हुँदो रहेछ भने तपाईँहरू त सबै पास हुनुभयो, यो सबै पास हुने साथीहरूले टिचरले जति गरे पनि तपाईँले सहनुभयो अनि पास हुनुभयो। यो कुरा मिल्यो? सरसँग रिसाउने मान्छेले कहिले पास गर्दै गर्दैन, कि झन्केर जान्छ कि नाम काट्दै हिँड्छ, किनकि उसले जिन्दगीमा परिवर्तन गर्नुपर्ने नै छैन। त्यस कारणले हामी यति दुःख भोगाई सबै सकिसकेपछि यो स्टेज सकेर रिजल्ट आइसक्दा तपाईँहरूको फेरि मेडिकलको प्रोसेस आउँछ। त्यो मेडिकल म एउटा तपाईँलाई अनुरोध गर्न चाहन्छु, मेडिकलको प्रोसेस गर्दा पहिलेको उसमा दुई चारजना साथीहरूले फाइनल एकैचोटि मेडिकल गर्दाखेरि केही रिपोर्टहरू नराम्रो आएको देखियो। तपाईँहरू यत्रो खर्च त गरिसक्नुभयो, मैले खर्च गर्नुहोस् भनेर मैले जबरजस्ती गर्न त मिल्दैन। प्री मेडिकल गर्नु होला अलिकति भए पनि। तपाईँ अरू नभए एक्सरे गर्ने, सामान्य ब्लड टेस्टहरू गर्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ भन्न मात्रै खोजेको मैले। एउटा त्यो। अर्को कुरा, अहिले डेङ्गुको महामारी छ, डेङ्गुबाट सकेसम्म बच्ने प्रयास गर्नुहोला। र यो काठमाडौँको माहौलमा बस्ने साथीहरू सकेसम्म यो पठाउ सठाउ कतै त पठाउकै काम गर्नुहुन्छ क्या र, भल्ला भुल्लो भ्याट भएपछि सिद्धियो। फेरि त्यहाँ पनि अर्को समस्या छ, सकेसम्म बसमै चढ्ने जाने अथवा हिँडेर जाने, अनि पानी पनि अलिकति राम्रो खाने वातावरण बनाउनु होला। र म तपाईँहरूको लागि धेरै दुःख दिएँ यो समय, यो गर्मीमा। यो मलाई आशा छ हिजोको दिनहरूमा अभान्ते एकाडेमी सामाजिक सञ्जालमा त्यति भाइरल छैन, हामी भाइरल हुन पनि चाहेनौँ। पैसा त सबैले चाहिने, त्यो पैसा चाहिने मध्ये अलिक कम चाहिने चाहिँ अलिकति अभान्ते एकाडेमी नै रहेछ अहिलेसम्म, किनकि पैसा मात्रै तान्न पाए हुन्थ्यो भन्ने पनि हुँदो रहेछ हुन त। हामीलाई तपाईँहरूसँग पैसा लिएको भन्दा बढी सुविधा हामीले अपडेट गरेका छौँ। यो कुरामा तपाईँहरूले आत्मसात भनेर आत्माबाट उत्तर दिनुपर्छ। अब काम तपाईँहरूलाई अभान्ते राम्रो लाग्यो, अभान्तेका सरहरू राम्रो लाग्यो, सबै कुराहरू राम्रो लाग्यो भने तपाईँहरूकै हातमा छ अभान्तेलाई राम्रो माथि पुर्याउने, तल पुर्याउने। यो अभान्ते माथि पुग्यो भने तपाईँको ठाउँ पनि त्यहाँ सुरक्षित हुन सक्छ। तपाईँ पनि फर्केर आउँदा त्यो ठाउँमा आउन सक्नुहुन्छ। र तपाईँहरू सबैको भोलिबाट हुने इक्जामको शुभकामना दिँदै आज ठ्याक्कै आजकै दिन जन्मदिन परेको हाम्रो बिनु दोङजीलाई पनि जन्मदिनको फेरि पनि शुभकामना दिँदै र आज गोकर्णे औँसीको दिन अथवा बुबाको मुख हेर्ने दिनको पनि शुभकामना दिँदै र आउँदै गरेको तिजको पनि शुभकामना दिँदै र यही वर्ष सबैजना पास भएर कोरिया पुग्ने शुभकामना, सबै पुग्नुहुने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। 감사합니다। अब हामी यो खादा लगाउने कार्यक्रम चाहिँ सरले भन्नुहुन्छ। म
बिदाई गर्न पाउँदा यो शब्द नै कता कता अलि कता कता नमजा जस्तो लाग्ने। यो हाम्रो बुढापुर्खाहरूले भन्नुहुन्थ्यो, माया गर्दै नगर्नु, लाउँदै नलाउनु, माया लाए पनि लामो समय बुझेर मात्रै माया लाउनु। तर मेरो र हाम्रो अवन्ती टिमको चाहिँ तपाईँहरूसँग माया छोटो समयमा बस्यो। फुट्ने बेला भो आजको दिनैमा, फुट्ने बेला भो आजको दिनैमा, हाँसखेल गर्दैमा, हाँसखेल गर्दैमा, फुट्ने बेला भो आजको साथैमा। धन्यवाद। ल यहाँ मेरो सट्टा उहाँले है त ल।
दुई लाइन है सबैजनालाई। यतिकै छोड न के छ
धन्यवाद विद्यार्थी साथी अनिस फलानलाई मिठो दुई लाइन गाइदिनु भयो। थाहा छ प्रतिभा नहुने मान्छे नै हुँदैन, तर प्रतिभा नहुने मान्छे हुँदैन। तपाईँहरूले प्रतिभा लुकाइदिनु भयो है।
धेरै हल्ला नगरिकन लाइनबाट बिस्तारै आइदिनुहोस्। हामी अनुशासन पनि सिकाएका छौँ हजुरहरूलाई, एकैचोटि आउँदा भिड हुन्छ।
शुभकामना है सबैलाई।
सबै सरहरूको तपाईँहरूलाई आशीर्वाद छ। बिस्तारै थोरै हल्ला नलागिकन आइदिनुहोस्।
अब कमाउन खुट्टा कमाउनु हुन्न ल। सकिन्छ सकिन्छ। Best of luck.
ल
यहाँनिर हाम्रो अघिको केक थियो, केक बाँडेर खानुपर्छ, एकैछिन बस्नु ल। त्यो केक छ टन्न खाने, त्यो एउटा केक छ नि टन्न थप्पी थप्पी खानुपर्छ, एकैछिन बस्नुहोस् है।